ल कविता सन्चो छौ?
हजुर, आरामै। अनि तपाईँ?
ठिकै, एकदम ठिक।
तपाईँ नै हाँस्नुभयो अनि कसरी हुन्छ?
त्यति साह्रो फर्मल के भन्छ त्यसलाई, फर्मेलिटी पनि गर्नु पर्दैन, म ठिक छु। एनिवे सुरु गरौँ है।
हजुर, हस् त।
के अरे फर्स्ट टाइम हेरेँ यस्तो हो क्या माल्टाको, सरी मलाई कस्तो हाँसो लाग्यो कि माल्टाको फर्स्ट पोडकास्टमा छौ तिमी आज है।
हजुर, धन्यवाद त्यसको लागि।
मिस्टर कुल पोडकास्टमा स्वागत छ कविता सुवेदीलाई।
हजुर, धन्यवाद है हजुरहरूलाई पनि, सबैजनालाई, हजुर अनि हजुरको टिम सबैजनालाई होइन। अब यहाँ बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, त्यसमा पनि धन्यवाद छ।
Thank you. एकदम फिल फ्री भएर होइन, पोडकास्ट हो, इन्टरभ्यू होइन होइन, रिल्याक्स भएर कुनै पनि कुराहरू जस्तो मैले सोधेको अथवा तिमीलाई भन्नु मन नभएको कुरा दाइ यसलाई स्किप गरिदिउ भन, त्यो स्किप गरौँला, त्यो टपिकमा कुरा नगरौँला, कुनै पनि तिमीलाई त्यसो अनकम्फर्टेबल हुने कुराहरू होइन।
हजुर, हस् त। ओके, हजुर,
एनिवे कहाँबाट सुरु गरौँ त यार, के आइडिया दिएन, कताबाट सुरु गरौँ? पोखराबाट गरौँ है। अस्ति पनि पोखराबाट गरेँ होइन।
पोखराबाट।
ए अँ, अस्ति के भयो भने हाम्रो यहाँभन्दा पहिलाको एपिसोडमा चाहिँ हाम्रो Sunil Adhikari is also from Pokhara होइन।
हजुर, हजुर,
त्यति बेला चाहिँ दुईवटा ठिटोहरू थियौँ हामी, पोखरेली ठिटो होइन, आज पोखरेली ठिटीसँग ठिटो होइन। पोखरा चाहिँ
यस्तो भन्न, पोखराको पानी अनि नानीसँग भर हुँदैन भने जस्तो माल्टामा आएर पनि भरै नगरे हजुर यहाँसम्म आइपुग्नु भयो।
त्यसरी बोल्न पनि पाइँदैन है। के अरे यो रन्जुले भनेको चाहिँ लाउरेको एउटा गीत थियो कि पोखराको होइन, यो उखान हो यो,
हजुर, हजुर।
उखान हो, हामीलाई सबैले त्यो डाइलग हान्छ।
नानी र पोखराको नानी र पानीको चाहिँ नानी र पानीको भर हुँदैन भन्छन् है।
अँ
हो, मलाई आज धन्न त्यो डर लागेको थियो नि, 7 बजे भनेको 8 बजे भनेको नानीले त धोकै दिनु लानुभयो कि भन्ने भयो।
ढिलो आएको भएर।
एनिवे पोखरा बगालटोल भन्यो है।
यस्तो हो, पुरानो घर चाहिँ हामी पामीमा हो जन्मेर हुर्केको चाहिँ। अहिले रिसेन्टली चाहिँ हामी बगाले टोल बस्छौँ।
अँ बगालटोल कति नम्बर वडा पऱ्यो त्यो?
हजुर।
4 4 5।
यस्तो चाहिँ नसोध्नु होला है मलाई। मलाई चाहिँ खासै धेरै त्यस्तो कुरामा चाहिँ नलेज छैन।
अहिले कति 28 भयो पामे चाहिँ नगरपालिका भएर
ओ यिनको चाहिँ मुखमा टेप लगाउँदा के अरे
होइन, अहिले डेमो होइन।
हाम्रो फाइनल सुट भइसक्यो, फाइनल सुट भइसक्यो।
ए हो, सरी सरी।
के फेरि सुटबाट गरौँ कि यसले फेरि कन्टिन्यू गर्ने है, केही भने यसलाई मिलाउला। के अरे पोखरा अनि ठिकै छ।
हजुर,
आज मसँग को हुनुहुन्छ भनेर सबैलाई थाहा पनि भइसक्यो, टिकटकमा पनि तपाईँहरू सबैले देख्नु भएको छ। कविता कसरी चिनौँ भन्दा हाम्रो टिकटक स्टार पनि भयो होइन
त्यो चाहिँ अलि होइन।
हाम्रो लागि चाहिँ। अनि अर्को कुरा चाहिँ अहिले रिसेन्टली हुन आँटेको
हजुर। यो चाहिँ ग्लोबल इन्टरनेसनल मोडल।
मोडलको होइन, नेपाललाई रिप्रेजेन्टेटिभ गरेर चाहिँ तिमी पार्टिसिपेट हुँदैछौ त्यो प्रोग्राममा होइन।
हजुर, हजुर। यो चाहिँ जुनमा हुँदैछ यो सो चाहिँ। अनि यहाँ चाहिँ अब तपाईँको डिफ्रेन्ट कन्ट्रीकोहरू मोडलहरू हुन्छ, अनि आफ्नो आफ्नो देशलाई चाहिँ रिप्रेजेन्ट गर्ने हो। अनि म चाहिँ नेपालबाट उठिरहेको छु।
हो Obviously नेपालबाटै उठ्नु पर्ने नि, कविता इन्डियाबाट उठ्यो भने त बर्बाद भयो नि होइन।
Let's see. हजुर, सपोर्ट पनि पाएन नि होइन र?
हो नि, हो नि, त्यो सबैले गाली गर्छन् त्यस्तो भयो भने त होइन।
त्यो त हो। हजुर।
अनि ठिकै छ, हामीले सुरु चाहिँ पोखराबाटै गर्छौँ। यस्तो यही टपिकमा हाम्रो स्पेसली यही टपिकमा कुरा हुन्छ। यही कुराहरू सबैलाई सबै माझ लिएर आउँ भनेर नै आज मैले कवितालाई यहाँ इन्भाइट गरेको छु। पोखरा कस्तो लाग्छ तिमीलाई?
पोखरा त अब सबैको मुटु होला नि, त्यही भएर चाहिँ अब एक त म जन्मेको हुर्केको ठाउँ भयो। अब सबलाई सबको आँखाको नानी जस्तै पोखरा मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अब सबैलाई राम्रो लाग्छ होला त्यसको लागि।
अभियसली नि नेपालको मुटु होइन, युरोपको स्विजरल्यान्ड जस्तो हाम्रो नेपालको चाहिँ पोखरा, नेपाली स्विजरल्यान्ड भन्ने नि भयो होइन पोखरालाई।
हजुर, नेपालको मुटु हो। नेपाली पोखरा। हजुर, हो।
मैले अस्ति अभियसली होइन, राम्रो छ ठाउँ, नामै काफी छ नि हामीलाई त होइन, कहाँको भन्दा पोखराको भन्दा गर्व लाग्छ होइन आफूले आफैलाई होइन, हुन्छ मान्छेलाई।
सबैको बकेट लिस्टमा पर्छ त्यो भनेको चाहिँ। नामै काफी छ, हो त्यो त हो, सही हो। हो, पोखराको भन्ने हुन्छ, पोखराको भनेपछि हो।
अहिले बरु त्यति हामी सङ्ख्यामा माल्टामा धेरै भइसकेको छौँ नेपालिजहरू पनि, नेपाली पनि पोखराबाट। तर पहिला पहिला 2017-18मा चाहिँ होइन, वाउ पोखराको होइन कमै 2-3 जना, अनि यसो भेट हुँदा पनि आफ्नै होइन दाइ भाइ दिदी बहिनी भेटे जस्तो फिल हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो।
हो, त्यो चाहिँ हो। अच्छा,
ठिकै छ पोखरामा ठिक छ, स्कुलबाटै सुरु गरौँ न अझै।
अच्छा।
स्कुल पामेमै पढ्यौ त्यसो भए तिमी?
म पहिला चाहिँ सनराइज बोर्डिङ स्कुलमा पढेको थिएँ। त्यसपछि चाहिँ म 8 क्लासपछि चाहिँ श्री शान्त मावि बकुन्डेमा।
बकुन्डे, ए अँ त्यो त एकदम राम्रो स्कुल हो नि, म नि गएको छु त्यहाँ पढ्नलाई, मेरो दाईहरू पढ्नुहुन्थ्यो त्यहाँ।
हजुर, हो।
छुट्टीमा जाँदाखेरि हाम्रो पोखरामा चाहिँ समर भ्याकेसन हुने होइन, त्यहाँ हुन्थेन, अनि त्यही बेला चाहिँ दाइहरूसँग अब घर यत्तिकै बसिरहेर बस्नुभन्दा स्कुल गयो हुन्थ्यो भनेर गइन्थ्यो होइन।
हजुर,
भकुन्डेमा हाम्रो टन्नै रिलेटिभहरू पनि हुन्छ त्यता। अनि कहिले पामेबाट चाहिँ कहिले यता बसाइ सराई र पोखरा?
हाम्रो बसेसलाई चाहिँ त्यही 2016मा भएको हो, धेरै त होइन।
ए रिसेन्टली यता आउनुभन्दा थोरै पहिला भयो।
अँ, थोरै।
हो, त्यही भएर नि वडा नम्बर थाहा नभएको त्यो भएर हो है।
म आइसकेपछि चेन्ज भएको रहेछ के के, अनि त्यो भएर त।
होइन, चेन्ज भएको छैन, पुरानो त पुरानै हो, पछि एड चाहिँ भएको जस्तो लेखनाथको लागि पनि अहिले 26 27 28 यस्तो के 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 होइन।
हजुर।
इभन पामे त भएन क्या है, अझै भएको छैन, पामे नि भयो। ए अँ, त्यही भएर अघि 28 के के भन्दै थिएँ यिनले, त्यही भएर। ठिक छ। अनि तिम्रो मैले त्यो एउटा न्युज पनि हेरेको थिएँ होइन, पोखरामा first
हजुर। Pokhara super model.
Super model, त्यसमा पनि तिमी कन्टेन्ट अब आफू भाग लिएर होइन उपाधि जित्न हासिल भएको होइन।
हजुर। हजुर। हजुर।
मान्छे पनि राम्री छौ तिमी खासमा होइन।
धन्यवाद त्यसको लागि।
के अरे खास माल्टा चाहिँ किन आयो त्यो सबै हुँदा हुँदै होइन, जस्तो अब त्यो एउटा प्लेटफर्ममा होइन जितेर अब मान्छेहरू त्यसैमा करियर थियो नि त नेपालमा, राम्रो थियो नि मोडलिङमा होइन।
हजुर। हजुर।
तिमीले चाहिँ विदेश चाहिँ किन चुज गर्यो खास?
यस्तो हो, यो चाहिँ एज अ लक भने जस्तो है। म चाहिँ खास आउँछु भनेर चाहिँ आएको थिइनँ माल्टा चाहिँ। म र मेरो बेस्ट फ्रेन्ड चाहिँ हामी अब यस्तै आन्टी एउटा चिनेकै आन्टी हुन्थ्यो उहाँको कन्सल्टेन्सी, अनि उहाँ चाहिँ गएको थियो। अनि उहाँको चाहिँ अब अलरेडी आउनुपर्ने ग्रुपहरू इन्टरभ्यूको लागि फिक्स गरेको नआउनु भएर रहेछ कि, अनि त्यसै हामी दिउँ न त भन्यो, पछि चाहिँ चुज भयो।
ए पोखराबाटै?
पोखरा होइन, हामी काठमाडौँ घुम्न आएको टाइममा त्यतिखेर चाहिँ यस्तै कुन मुभीको सुटिङ थियो, हाम्रो चिनेकै वेहरू थियो कि, अनि त्यो थ्रुबाट हामी आएको थियौँ।
ए ए ए ए अँ
अनि पछि दिउँ न त भनेपछि पछि आयो। अनि ओके, अब जे भए पनि अब साथी भनेपछि त हुन्छ नि त, साथी नै जाने भनेपछि अनि साथीको लैलैमा चाहिँ ओके, अब मेरो फ्यामिलीले चाहिँ अब अहिले जे भए नि पढाइ कन्टिन्यू गर भन्ने।
अँ
अब त्यतिखेर चाहिँ होइन ठिकै छ, साथी जाने भएपछि अब जे भए पनि सबैलाई अब एउटा चाहिँ हुन्छ नि त, बाहिर जाने भनेपछि युरोप भनेपछि त्यो वेले आएको म चाहिँ चुज।
अँ जस्तो त्यो बेला तिमीले
त्यो कप अलिकति उता पछाडि उतापट्टिको साइडमा, उतापट्टिको साइडमा।
हजुर।
त्यति बेला जस्तो अब त्यो पार्टिसिपेन्ट हुँदाखेरिको एउटा हुन्छ नि त्यो क्षण त अभियसली पनि होइन, घरमा त्यो अब इन्भाइरोमेन्ट नै एकदमै डिफ्रेन्ट हुन्छ नि होइन, त्यो केही छ हामीलाई सेयर गर्न मिल्ने?
हजुर। हजुर।
लाइक कसरी कसरी चाहिँ तिमी त्यहाँ गएको थियौ होइन, गएको थियौ त्यो बेलाको तिमीले फेस गर्नु परेको अप्ठ्यारो कुराहरू त्यति सजिलो त पक्कै थिएन होइन,
यस्तो होइन, कुनै पनि जोड्नेहरू त सजिलो हुन्छ होइन।
त्यति सजिलो हुँदैन होइन, त्यसलाई चाहिँ थोरै हामीलाई सेयर गर नि त्यो कुरा चाहिँ।
यस्तो थियो अब त्यहाँ चाहिँ अब मेरो दिदीको अनेस्टली भन्दा चाहिँ अब जहाँ गए पनि अब दिदी मेरो चाहिँ जहाँ पनि अब दिदी नै फ्यामिली नै सपोर्टिभ भने जस्तो अब दिदीलाई चिनेको दिदीको साथी हुनुहुन्थ्यो। अनि उहाँहरू पनि अब थ्री सिस्टर एन्जलबाटै उहाँ अर्गनाइजरहरू नै उहाँ नै हुन्थ्यो। अब दिदी बहिनी दिदी बहिनी भइसकेपछि अब आफू पनि दिदी बहिनीमै उस भइसकेपछि अब उनीहरू पनि त्यस्तो भएपछि ओके नि त ट्राई गरौँ के हुन्छ let's see भन्यो। अनि पछि चाहिँ पहिला त अब यस्तो यति साह्रो इन्ट्रेस्टेड पनि थिएन मोडलिङमा।
ए अँ
अनि अब त्यहाँ गइसकेपछि चाहिँ जे कुरा नि स्टार्ट गरेपछि पछि अब जस्तो तपाईँहरूले पनि अब जे स्टार्ट गर्नुभयो त्यसमा पछि इन्ट्रेस्टेड लाग्छ नि त। अनि ओके भनेर अनि त्यही हो, त्यहीबाट नै स्टार्ट गरियो। अनि अब यो यस्तो हुँदैछ भन्यो, अनि फोटोसुटहरू स्टार्ट भयो। अनि why not try गरौँ न त, ट्राई गर्दैमा के नै हुन्छ भन्यो। अनि पछि चाहिँ अब ट्राई गर्दा गर्दा अब विनर नै भयो सबैको माया सपोर्टले।
त्यति बेला त्यस्तो केही त हुन्थेन नि, जस्तो भोटिङ सिस्टम थियो कि लाइक?
भोटिङ भन्नाले तपाईँको त्यहीँ भ्युवर्स चोइस चाहिँ थियो 25%, अरू 75% चाहिँ ओनै हो 25मा।
ए
अनि 25% चाहिँ एक्टिङको थियो, अनि 50% चाहिँ तपाईँको ड्रेसिङ मेकअप।
ए Okay okay. कस्तो अनुभव हुन्थ्यो त्यो बेला त्यो ऱ्याम्प वाक होइन?
अब स्टार्टिङमा त अब म चाहिँ अब पहिलेबाट नि अब त्यस्तो ताले एलिगेन्ट टाइपले चाहिँ हिँड्थिनँ, अब पङ्की टाइपले नै हिँड्ने होइन। अनि अब स्टार्टिङमा चाहिँ मेरो हार्ड मुमेन्ट चाहिँ अब हाई हिल लगाएर अब ऱ्याम्प वाक गर्दाखेरि चाहिँ अब जे नि सेकर हुन्थ्यो। अनि म चाहिँ पहिलेबाट पहिला चाहिँ स्केरी नर्भस टाइपको हुन्थेँ नि त। तर त्यहाँ गइसकेपछि आफूले कुनै जोर्नी गर्छु होइन, अब यसमा चाहिँ म सक्सेस गर्छु भनिसकेपछि त्यो डरलाई चाहिँ पछाडि हटाइदो रहेछ।
ओहो।
अनि त्यही हो, म त अब भन्यो भने अनेस्टली भन्दाखेरि चाहिँ अब भोलि सो छ भन्दा अघिल्लो दिनसम्म नि मेरो चाहिँ लेगहरू चाहिँ सेकै हुन्थ्यो कि अब त्यो हुन्छ नि ला हुन्न कि भने। तर जब त्यो स्टेजमा गएँ अनि जब फ्यामिलीको सपोर्ट देखेँ होइन, अनि इभन मेरो चाहिँ फ्रेन्डहरू पनि एकदमै सपोर्टिभ के, जो अब धेरै हुन्थेन जति फ्रेन्डहरू छ उनीहरूले पनि अब तपाईँहरूको चाहिँ अब प्रोत्साहन गऱ्यो भने त अब आफूलाई सजिलो लाग्छ नि त। अनि होइन त गर्न सक्छस्, यस्तो होइन त यस्तो हो भनेर उनीहरूले भनिसकेपछि चाहिँ नि ओके होइन भनेपछि अनि पछि स्टेजमा गएपछि चाहिँ मलाई चाहिँ सबै हामी जस्तै नर्मल त हो, त्यो भएर इजी नै लाग्यो पछि चाहिँ।
हो, यस्तो हुँदो रहेछ यार यो। मैले त्यो कविता ए अँ यार कविता आज मेरो अगाडि होइन, मलाई भित्रैबाट कविता भनिदिउँ भनिदिउँ जस्तो भयो कि, भनिदिउँ भनिदिउँ भनौँ सबैजना कविता सुनेपछि सबैजना हाँस्यो भने झ्याउ हुन्छ यहाँ, वा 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 भन्नुपर्ने ठाउँमा खित्त हाँस्यो भने
हजुर। भन्नु न भन्नु।
के हुन्छ अरे त्यो अहिले आएको छ नि कविता
बिल्ला हुन्छ।
यो पनि प्र्याङ्कै भयो नि त, के भएन होइन।
भन्नु स्टार्ट भने जस्तो के भन्छ नेपालीमा त्यो भन्नु पऱ्यो भने, जस्तो अब कविता कसैले भन्नु पऱ्यो, सरी मलाई बोलिहाल्ने बानी छ।
अनि ठिक छ, केही भएको छैन। आजको एकदम रमाइलो हुने भयो होइन, स्टार्टिङबाट रमाइलो भइरहेछ।
हजुर।
मलाई नि एकदम त्यो डिफ्रेन्ट टाइपको फिल भएको छ कि अरू बेला सधैँ बस्दाखेरि आफै नर्भस भएको हो कि टाइप पनि हुन्थ्यो कहिलेकाहीँ होइन।
ओके।
तर आज त फिल फ्री, रञ्जनाले हँसाएको हँसाइ होइन। के अरे होइन, कविता भनेर त्यो एउटा थियो कि हाम्रो साई ग्रेस होइन, उहाँ चाहिँ अहिले नेपाल टुरमा हुनुहुन्छ नि त होइन।
ओके, साइग्रेस दादा हजुर। हजुर।
त्यति बेला उहाँको त्यो कुनै पोडकास्ट नै हेर्छु मैले, एउटा दुइटा ठाउँमा त्यो कमेडी च्याम्पियनमा पनि उहाँ पुग्नु भएको थियो। त्यति बेला चाहिँ राम्रो मान्छे अगाडि देखेपछि होइन, यो के कुराहरू आउँछ मनमा अटोमेटिक, यस्तो कुरा भएको थियो मैले खास त्यो भयो कि तिमी देखेर अगाडि होइन, त्यो भएको भएर।
धन्यवाद।
अनि जस्तो अहिले त्यति बेलाको त्यो एक्सपिरियन्स तिमीसँग राम्रो भयो होइन, अब जे जस्तो भए पनि फ्यामिलीको सपोर्ट त्यस्तै भयो, साथीको सपोर्ट त्यस्तै भयो होइन।
हजुर।
अब त्यो लकले पनि फेभर गर्यो भनौँ न एक हिसाबले होइन, इन्ट्रेस्ट हुँदा नहुँदै पनि त्यहाँ पुगेर होइन आफूले अब विनर हुनु भनेको त not a joke नि त होइन, सानो कुरा त हामीले होइन।
त्यो त होइन, यो त not a joke story.
अनि त्यति बेला पनि त इन्टरभ्यूहरू त टन्नै फेस गर्यौ नि तिमीले, गर्यौ?
धेरै भन्नाले अब ठ्याक्क मेरो स्टार्टिङ कस्तो भयो भने अब 2018 चाहिँ मेरो लागि लकै भयो जस्तो भयो होइन। अब ठ्याक्क त्यो हुने बित्तिकै मेरो यताको नि भिजा आयो होइन।
हो ए
अनि अब भिजा आइसकेपछि चाहिँ अनि मैले धेरै फोकस त्यताभन्दा नि यता गरेँ होइन।
अह
अनि त्यही हो, तर गरेर चाहिँ गरेँ मैले। त्यसपछि नै मैले 3टा सो गरेँ।
अह
अनि इन्टरभ्यू चाहिँ हजुरको बिग एफएममा I think Arjun दादालाई चिन्नुहुन्छ होला सायद।
राम्रोसँग चिन्छु मैले।
हो, अर्जुन दादासँगै हाम्रो चाहिँ एउटा इन्टरभ्यू भएको थियो हाम्रो ग्रुपमै, हामी जो जो विनरहरू थियो उनीहरूसँग सबै ग्रुप भएर।
हो अर्जुन हो, अर्जुनसँग हामी क्लासमेट त होइन, ऊ मभन्दा एक ब्याच सिनियर हो मेबी अर्जुन होइन। अनि ऊ बिग एफएममा चाहिँ आरजेको काम गर्थ्यो।
अर्जुन दादा हजुर,
अब हाम्रो पोखराको त्यो बेला कुनै पनि प्रोग्रामहरू, महोत्सवहरू, मेला महोत्सवको होस्टिङ नै उसले गर्ने होइन, राम्रो थियो।
आरजेको काम गर्नुहुन्छ। उहाँ जस हाइलाइटकै मान्छे हुनुहुन्थ्यो।
हो हो हो, त्यो बेला जस राम्रो थियो उसको, अहिले पनि स्टिल पोखरै छ क्या ऊ चाहिँ होइन।
हजुर हजुर।
त्यो भयो। अनि त्यसपछि चाहिँ 2018मै त्यो कुनै ग्रान्ड फाइनल 18मै भयो, भिजा पनि 18मै भयो, माल्टा पनि 18मै आयो है।
सबै 18मा आयो, यहाँ पनि 18मा आयो।
त्यो कहिले पनि त्यस्तो फिल भएन माल्टा आएपछि चाहिँ होइन, माल्टाभन्दा होइन उता नै बेस्ट हुन्थ्यो कि म उतै जाउँ, मोडलिङ नै स्टार्ट गरौँ कि भन्ने त्यस्तो कुनै फिल?
त्यस्तो चाहिँ मलाई कहिले पनि भएन। अब जे भए पनि एउटा एकचोटि गरिसकेको कुरा चाहिँ इन्ट्रेस्ट चाहिँ लागिरहेको छ होइन। तर चाहिँ अब त्यतिखेर आउँदाखेरि अब भर्खर नयाँ आएको छ, अब जे भए पनि चाइल्डहुडै टाइपको थियो नि त, म्याच्योर पनि त्यति साह्रो थिएन। अनि अब मलाई चाहिँ अब तपाईँको आएको 1 इयर्स पछि नै म जहाँ काम गर्छु उहाँको नि अब फ्यामिली जस्तै हुनुहुन्थ्यो। अनि सबैजनाले चाहिँ मल्टिसै हुनुहुन्थ्यो उहाँहरू चाहिँ।
ए अँ यहाँ मल्टिज ओके अँ अँ अँ
त्यो चाहिँ मेरो त्यसको नि अब छुट्टै स्टोरी छ, भन्दा जाँदा कुराहरू हुन्छ होइन।
सुनौ सुनौ।
त्यसमा चाहिँ कस्तो थियो भने म चाहिँ अब एजेन्सीबाट काम गर्थेँ अनि
अँ कुन कुन एजेन्सीबाट आयो साँच्चै त्यो बेला?
स्टाफ सर्भिस माल्टा SSM।
ए अँ अँ अँ
अनि त्यसपछि रिजोर्टमा 6 मन्थ काम गरेँ, उर्बान भ्याली हजुर, सानजोन।
कुनमा? ए अँ यहाँ सानजन। ओके, के गर्यो त्यहाँ?
अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ मेरो बार अनि पुल वेट्रेस थियो, बार प्लस।
ए हो, राम्रो हो नि त्यो त। म सुरुमा आउँदा हिल्टनमा, 5 स्टार होटलमा हिल्टनमा हाउसकिपिङ एक वर्षमा। आमामामा, यो त मेरो यस्तो भएको थियो नि बाबु होइन, के भन्छ अरे, म पोखरामा जिममा जाँदा पनि त्यति भएको थिएन।
सबसे डिफिकल्ट वान है।
त्यसपछि एकचोटि स्विमिङ गर्न गयौँ होइन, त्यो भेस्ट लगाएर हालेको फोटो पुरा केटाहरूले त कहाँ विदेश गयो नि त, त्यो स्टार्ट गऱ्यो, जिम स्टार्ट गरिस् क्या अरे, हट यहाँ त कहाँको 50 युरो मेरो महिनाको जिमको फी होइन, त्यस्तो फिल भएको थियो।
कामले नै जिम गराउँछ होइन।
हो हाउसकिपिङ त हो नि होइन, त्यस्तो ऊ गर्न खोजे होइन, डोमिनेट गर्न खोजे होइन, तर सुरुमा अब नगरेको मान्छेलाई हाम्रो कसैको पनि त्यो अब त्यो बेला त होइन फेक एक्सपिरियन्स सर्टिफिकेट बनाइन्थ्यो नि त हामीले अनेस्टली होइन।
हजुर
अब मेरो त्यो अब 5 स्टार होटलमा नेपाल हुँदै नै बस्यो हामी होइन, तर कहिले पनि त्यो थट नै आएन कि कसरी यो रुम यति राम्रो भएको छ भनेर कहिले पनि सोचिएन कि हामीले होइन।
हजुर। त्यो त हो,
जुन बेला यहाँ आएर त्यो बिग्रेको रुमलाई बनाउँदाखेरि होइन, त्यति बेला बल्ल त्यो रेस्पेक्ट, कामको रेस्पेक्ट भन्ने कुरा त्यहाँ थाहा भयो।
काम गर्दा त हजुर
अनि त्यसपछि जता पनि ट्राभल गर्दाखेरि पहिला त मेसी गऱ्यो होइन, रुम हामी चेकआउट हुने बेलामा होइन, सिरक सिरक उचाल्यो, बेडसिट उचाल्यो, त्यहाँ केही छोडिएछ कि भनेर डिजास्टर बनाइन्थ्यो नि होइन।
हजुर।
अह अहिले त सकभर मिलाएर छोडिदिने होइन, बेडसिट पनि त्यो उसबाट कोही आफूलाई थाहा छ नि त त्यस्तो हो।
त्यो पीडा आफूलाई थाहा छ नि त।
त्यो एकदम यहाँ आएपछि चाहिँ थाहा भयो कि त्यो कुरा चाहिँ। अनि कामको महत्त्व के रहेछ होइन, समयको महत्त्व के रहेछ त्यो कुराहरू चाहिँ विदेश आएर राम्रो सिकियो। एनिवे, त्यसपछि उरुन भ्यालीमा तिमी काम गर्दै थियौ।
अनि त्यसपछि हाम्रो ठ्याक्क विन्टर लाग्यो। अनि अब रिजोर्टहरू त तपाईँको अब त्यस्तै त हो। अनि त्यहाँमाथि एजेन्सीबाट काम गरिसकेपछि उनीहरूले एउटा एउटा कम्प्लेन देखाएर निकालिहाल्छ होइन। अनि त्यसपछि चाहिँ मेरो ओके, अनि त्यसपछि चाहिँ मलाई चाहिँ यता सानजोनकै क्याफेटेरियामा पठाउनु भयो। अनि उहाँ चाहिँ कस्तो हो भने अब सबभन्दा सानो मै थिएँ काम गर्ने, अनि फरेनरमा पनि म नै थिएँ, अरू कोही पनि हुनुहुन्थेन, नेपाली एक्लै थिएँ।
नेपाली एक्लै?
अनि उहाँ चाहिँ कस्तो भने त्यो क्याफेटेरिया चाहिँ फ्यामिलीले चलाएको जस्तो कि, अनि एउटा दुईजना मल्टिस हुनुहुन्थ्यो, धेरै स्टाफ पनि थिएन। अनि उनीहरूले चाहिँ जस काम गरेको मन पराइसकेपछि चाहिँ डाइरेक्ट लिन पनि खोज्नुभयो, तर अलरेडी कम्पनीले चाहिँ उनीहरूसँग कन्ट्र्याक्ट गरिसकेको रहेछ, मिलेन। अनि त्यही काम मन पराएकै भएर चाहिँ अनि ओके मैले चाहिँ भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, अब मेरो अब आफ्नो फ्यामिली मेम्बर नै जसलाई नि इच्छा त हुन्छ नि त, त्यसो भए त डाइरेक्ट गर्न मिल्दैन भने ओके तेरो दिदी कसलाई लिएर आउने लिएर आऊ भनेपछि अनि दिदीलाई लिएर आएर अहिले दिदी त्यता हुनुहुन्छ। अनि फेरि मैले चेन्ज चाहिँ गरेँ, किनकि म डाइरेक्ट गर्न मिलेन कम्पनीबाट, त्यहाँ चाहिँ उनीहरूको अलरेडी यति 2024सम्म चाहिँ डाइरेक्ट स्टाफ चाहिँ लिनु मिल्दैन भनेर बोससँग र उनीहरूको कन्ट्र्याक्ट रहेछ।
ओके। ए ओके, अँ
अनि त्यही टाइममा चाहिँ उनीहरूकोमा नि अब यस्तै हाम्रो जुन अहिले म जुनमा गइरहेको छु उहाँको अर्गनाइजर प्रोडक्सनको आउनुभयो रहेछ। अनि त्यही 3-3.5 वर्ष अगाडि हो मलाई चिनाउनु भएको थियो।
अँ अँ
अनि त्यतिखेर चाहिँ मलाई त्यो इन्ट्रेस्ट त लागेको थियो, तर यति साह्रो हुन्छ नि जे होस् ओके नै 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 कन्फ्युज भएको थिएँ। अनि अहिले दिदी आइसकेपछि चाहिँ बहिनीको जे इच्छा छ भने त सबैलाई थाहा हुन्छ नि त, अनि उसलाई पुस गर अलिकति धेरै भनिसकेपछि अनि दिदीले पुस गर्नुभयो अनि ओके why not भनेर फेरि आयो, ओके ब्याक टु नर्मल भने जस्तो।
अँ अँ अँ। दिदीले कसरी पुस गर्नु, यस्तो धकाएर पुस गरिदिनु भयो?
अब दिमागलाई धकाल्नु भयो।
फन्नी जोक मात्रै गरेँ।
त्यो त हजुर
के अरे जस्तो अब चाहिँ एनिवे अब हामी त्यही टपिकमा जाउँ न होइन।
हजुर
सबैलाई अब मलाई पनि एकदम क्युरियोसिटी, जब तिमीले त्यो टिकटकमा एउटा भिडियो हालेको थियौ नि, तिम्रो त्यो अब मलाई पहिल्यैबाट थाहा थियो अब नेपालको त्यो कुराहरू होइन, इन्स्टाग्राममा टिकटकमा त्यता म देखिरहेको थिएँ।
हजुर हजुर
अनि हाम्रो सुजित बस्याल उहाँ आउँदा पनि मैले उहाँलाई पनि भनेको थिएँ, अब इभन सुदीप होइन, हाम्रो त्यति बेला पनि कुरा भएको थियो कि कबु पनि छन्, यदि त्यति बेला उहाँले के भन्नुभएको थियो भने नेपाली पनि पार्टिसिपेट भएको हेर्न चाहन्छु म, यदि त्यस्तो कोही हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट मी त्यस्तो भनेपछि, अनि त्यो त हाम्रो लागि प्राउडको कुरा हो होइन।
सुसिता हजुर ओके फर
अनि मलाई चाहिँ कस्तो फिल हुन्थ्यो नि फेरि अब मिस माल्टा भनेपछि त मोल्टिज मात्र हुनुपर्ने भनेको यहाँ चाहिँ त्यो नरहेछ कि फेरि। जस्तो हाम्रो नेपालमा चाहिँ इन्डियाको केटी आएर चाहिँ के अरे मिस नेपालमा भिड्न पाउन्न नि त होइन, I mean country त्यो हुन पाउँदैन होइन।
हजुर हजुर
त्यो भइसकेपछि नि मैले पनि त्यस्तै सोचेको थिएँ, तर यहाँ त कोही इटालियन कोही सर्बियन होइन, त्यो सबै केटीहरू इभन अहिलेको जितेको पनि ऊ हाफ मोल्टिज हाफ यस्तो त्यो टाइपले के भन्नुभएको थियो सरले होइन नि। त्यसो भए त हामीले पनि होइन अब पर्सनल्ली हामीले पनि अब कबुलाई रिक्वेस्ट गरियो भने यदि अब ऊ इन्ट्रेस्टेड छ भने जान सक्यो भन्ने त्यो फिल भएको थियो, मैले उहाँलाई पनि भनेको थिएँ होइन। अनि तिम्रो त्यो टिकटक देखिसकेपछि अनि म आफैलाई क्युरियोसिटी भयो कि ल कबु गइसक्यो रहेछ कि भन्ने भयो होइन। अब मेरो चाहिँ चाहना कस्तो हुन्छ भने अब सानो हो प्लेटफर्म हाम्रो सानो छ अहिले, त्यति धेरै सब्सक्राइबर पनि हुनुहुन्न, त्यतिले हेर्नुहुन्न पनि, तर पनि होइन हामीले आफूले चाहेको मान्छेलाई त सेयर गर्न पाइयो नि त होइन। जस्तो यही कुरा हिजो मैले तिमीलाई फोन गरेर बुझ्नुको साटा, दादा मसँग यो चाहिँ छ, यसको भिडियो छ, यो हेर्नु अझै तपाईँले अझै बुझ्नुहुन्छ है भनेर, अब त सजिलो हुने भयो नि त होइन।
पाइयो हो त्यो त हो।
इभन हाम्रै पोडकास्ट मात्र उहाँलाई सेयर गरिदियो भने त अरूलाई बुझाउन सजिलो भयो नि त होइन।
त्यो त हो। त्यो त
र कति जतिले पनि हेर्नुहुन्छ उहाँहरूलाई पनि थाहा हुने भयो। अब कति धेरै अझै हेल्प गर्ने अथवा स्पोन्सर गर्ने सहयोग गर्ने होइन, ठिक छ हाम्रो नेपाली छोरी यसरी गइरहेछिन् भनेपछि उसलाई चाहिँ आर्थिक रूपमै होस् मानसिक रूपले होस् जेसुकै रूपले नै सपोर्ट गर्न सक्नुभयो नि त अब त होइन, हौसला हुन्छ होइन।
हो, त्यो त हो।
ल यस्तो जाँदै हुनुहुँदो रहेछ, ल त्यो त्यही दिन पनि होटिङको लागि पनि हामी 15-20 जना पुग्यौँ भने पनि एउटा हुन्छ नि छुट्टै सान हुन्छ नि होइन।
एकदमै यस्तो लाइनमा चाहिँ I think support नै बेस्ट हो जस्तो लाग्छ है मलाई चाहिँ हो।
हो हो हो, त्यो भएर नि मैले पनि चाहेँ कि अब एकचोटि कवितासँग कुरा गरेर पडकास्टमा बोलायौँ भने अब मलाई नयाँ एउटा कन्टेन्ट पाएँ मैले होइन, कवितालाई एउटा प्लेटफर्म पनि भयो भन्ने हिसाबले होइन, यो
अच्छा, thank you so much त्यसको लागि सोचिदिनु भएकोमा।
त्यो भयो। अनि जस्तो त्यो उहाँहरूले जुन ठाउँमा तिमी काम गर्थ्यौ उहाँहरूले नै तिमीलाई चाहिँ रिक्वेस्ट त्यति गर्नु, उहाँहरूले नै त्यस कनेक्ट गरिदिने चाहिँ उहाँबाट नै हो।
कनेक्ट चाहिँ मेरो बोसहरूले नै गर्नुभएको, उहाँहरूले नै कनेक्ट गराइदिनु भएको।
यसको अब नामबाटै सुरु गरौँ न त, यसको चाहिँ नाम के थियो अहिले तिमी जुन जान लागिरहेछौ?
यो क्याफ्रियो प्रोडक्सन, इभान क्याफ्रियो प्रोडक्सन हो। मैले गर्न लागेको सो चाहिँ miss global international.
Miss international miss global international हुन्छ कि,
हजुर, ग्लोबल इन्टरनेसनल एउटै हो तर ग्लोबल इन्टरनेसनल छ।
त्यसलाई चाहिँ रिप्रेजेन्ट नेपाल भनेर त्यो हुने भयो। अब अभियसली पनि त्यहाँ इन्डिया हुनुहुन्छ होला, फिलिपिन्सहरू पनि हुनुहुन्छ होला,
नेपाल रिप्रेजेन्ट इन्डियन नै हुनुहुन्छ, तर अहिलेसम्म चाहिँ हामीलाई सबै खुलाउनु भएको छैन, किनकि कनेक्ट गराउनु हुँदैन अहिले चाहिँ, किनभने सोको पनि अब एउटा रुल्स रेगुलेसन हुन्छ, अनि हामीले डेट भेन्यू सबै अहिले चाहिँ खुलाउनु मिल्दैन।
भएको छैन। ओके, हो हो अभियसली हो हो। जस कहिले हुने भयो यसको फिनाले अथवा यो प्रोग्राम चाहिँ?
ट्राई गरिरहेको छ जुनमा हुनको लागि, बट let's see, डेटहरू हामीलाई केही पनि खुलाउनु भएको छैन।
एक्ज्याक्टली किन भएको छैन? जस्तो अहिले चाहिँ यति भयो कि पार्टिसिपेन्ट चाहिँ हुने भयो भन्ने चाहिँ भयो।
अँ अँ हजुर
ओके। अनि जस्तो त्यसको लागि अब जस्तो मैले तिम्रो टिकटकहरू पनि हेर्छु होइन, एकदम राम्रो राम्रो लाग्छ मलाई होइन।
हजुर
अनि त्यो सबै के अब काम त यस्तो बिजी छौ तिमी, जुन म कति दिनसम्म मैले तिमीलाई टेक्स्ट गर्दा पनि दाइ म बिजी छु होइन, हाम्रो कन्ट्याक्ट नै एक दुई दिनपछि भएको थियो जहाँसम्म लाग्छ।
हजुर। अँ
त्यो व्यस्तताको बावजुद पनि यो काम गर्न होइन, इभन कि 15 सेकेन्डको भिडियो पनि बनाउन होइन, कसरी चाहिँ त्यो तिमीले टाइम निकाल्छौ तिमीले?
अँ। मलाई चाहिँ के लाग्छ भने होइन, I think तपाईँले आँट्नुभयो भने चाहिँ सक्नुहुन्छ जस्तो मलाई त्यो फिल लाग्छ होइन। अनि आफूले आफूलाई कसरी एनर्जी दियो, अब तपाईँ 5 घन्टा सुत्नुहुन्छ भने आफूलाई केही गर्नु छ भन्यो भने 1 घन्टा कम सुत्नुहोस् न त, तपाईँको बानी नै त्यही लाग्छ नि होइन र?
हो हो
होइन मलाई त निन्दै पुऱ्याउनु पर्छ, म 6 घन्टै सुत्छु 7 घन्टै सुत्छु भन्यो भने त अब ए त्यो त अल्छीपना हो जस्तो लाग्छ। अनि अब मलाई चाहिँ अरूभन्दा पनि अब उमेरले कहिल्यै रोक्दैन होइन।
हो
अब जस्तो अब यो टाइमिङमा गरेन भने पछि गाह्रो हुन्छ होइन, जति उमेर बढ्दै गयो त्यति गाह्रो हुन्छ। हुन त उमेरले त छेक्दैन भन्छ, तर पनि अब अहिलेबाट मैले स्टार्टिङ गरेँ भने I think मैले पछि अब कुनै टाइममा त अलिकति हाई लेभलमा नि हुन सकिन्छ कि भन्ने त्यो पोइन्टले चाहिँ अब होइन आफूले आफूलाई चाहिँ एनर्जी बनाउनु पर्छ है। अब मनबाट आफूले त्यो निकालेपछि सकिन्छ होला जस्तो लाग्छ है।
हो, टु बी नोटेड है।
5 घन्टा होइन, 12 घन्टा।
है सुत्न पऱ्यो भने ए भगवान्, यता जानु छ भनेपछि 15 घन्टा सुत्दिने। यस्तो यस्तो यो इमोसनल, यो के भन्छ, यो इमोसनल भन्नु लागेको छ कि इमोसनल होइन, यसलाई मोटिभेसनल है, यसको लागि चाहिँ यो
म चाहिँ होइन काम चाहिँ होइन 2 घन्टा सुत्यो भने पनि सक्छु है काम गर्न चाहिँ हो।
हो भने हाम्रो केटाहरूले पनि सक्छन्। हाम्रो केटाहरूले कस्तो बेलामा सक्छन् थाहा छ? आज पार्टी रक्सी खानु पऱ्यो, भोलि बिहान 6 बजी ड्युटी छ, 5 बजीसम्म रक्सी खाएर 5-6 बजीको काम भ्याउन चाहिँ सक्छन् केटाहरूले। फेरि त्यस्तो कुरामा चाहिँ सक्छन् यहाँ, राम्रो काममा हो, त्यस्तो कुरामा मात्र हो। एनिवे त्यो रमाइलो भयो। अनि अब त्यसको लागि तयारी चाहिँ कस्तो हुँदैछ त? सुन्नमा आएको थियो भर्खरै होइन, डाइटिङमा छन् रे कविता भनेर।
हजुर। यस्तो हो नि त, अब यो लाइनमा आइसकेपछि त अब अलिकति मेन्टेन त गर्नै पर्यो होइन। अनि त्यस्तो होइन, त्यस्तो त्यो प्रपर डाइटिङ पनि होइन, त्यस्तो साह्रो मोटी नि लाग्दैन।
के गर्ने अब, खाना छोडिदिने?
मोटी भयो भने पनि अब के नै टेन्सन छ र छन त, तर अब फिट भयो भने अब जस्तो भयो नि एनर्जेटिक भइन्छ नि त अलिकति, त्यही भएर हो।
छैन नि, हो नि, हो। जस्तो मोटीले, मोटी भन्दा याद आयो, हाम्रो लास्ट इयर, लास्ट टाइम हो कि अहिले हो, रिसेन्टली नै हाम्रो एकजना नेपाली, नेपाललाई नै रिप्रेजेन्टेटिभ गरेर, तर युएस सिटिजन हो क्या होइन, उहाँको चाहिँ के अरे नाम
हजुर हजुर
जेन दीपिका।
जेन दीपिका होइन।
हजुर हजुर
मोटी त्यति बेला चाहिँ उहाँले सपोर्ट धेरै राम्रो पाउनु भएको थियो होइन, Not only Nepal, जति पनि फरेनर पनि जो मोटो हुनुहुन्छ नि, ल यत्तिको शरीरले पनि त होइन त्यो टाइपको।
हजुर। तपाईँले त्यो भन्नुभयो, सरी मैले तपाईँलाई रोकेँ होइन। जुन हाम्रो प्रोडक्सन छ उहाँहरूले चाहिँ मलाई त्यहाँबाट पनि अलिकति मोटिभेसन मिलेको कि उहाँको चाहिँ अब सानो मिस किडदेखि मिस ग्रान्ड मदरसम्म छ होइन, अनि मिस प्लस साइज।
ए
अनि अस्ति मैले गरेको सो चाहिँ उहाँहरूको लागि नै जज हो। हामी चाहिँ अब जस्तो कस्तो भने उहाँ चाहिँ मिस सानो 3 वर्षदेखि 72 इयर्ससम्मकोहरूले चाहिँ मोडलिङ गर्नुहुन्छ कि। अनि त्यो भइसकेपछि अनि प्लस साइज न प्लस साइज अब सबैलाई गराउनुहुन्छ नि त। अनि त्यो देखिसकेपछि चाहिँ तपाईँलाई पनि ओके why not होइन, यस्तो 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 गर्न चाहिँ एबनर्मलदेखि नर्मल सबैको गराउनुहुन्छ क्या।
ए
अनि त्यससकेपछि चाहिँ सकिन्छ जस्तो लागेर त्यो चाहिँ मैले अब यस्तो भन्न खोजेको होइन, फेरि त मोटीहरूलाई यस्तो भन्यो भनेर त्यो होइन, म आफ्नै लागि पनि त्यो हो।
72 वर्षसम्मको है
हजुर 72 इयर्सको।
यार, के भन्छ, कसरी आउनु, लट्ठी टेक्दै आउने
तपाईँ होइन होइन, तपाईँ देख्नुभयो भने तपाईँलाई लाग्दैन हो त्यस्तो।
है?
हजुर म अहिले देखाइदिन्छु सोको पिक्चरहरू।
हो हो, त्यो देखाउनु पऱ्यो, हामीलाई सेयर गर है त्यो है।
हजुर।
के अरे सुदीप झुकेला फेरि है, सुदीप तिमी नझुक्कियो त्यस्तो कुराहरूमा। हाम्रो सुदीप चाहिँ कस्तो छ नि, नभनौँ यो कुरा पनि अनलाइन। के अरे त्यसमा चाहिँ तिमी टिनेजको कि चाइल्डको चाहिँ जज पनि भयो होइन?
म चाहिँ तिनवटाको, हाम्रो एभ्री जजको लागि चाहिँ तिनवटा पोइन्ट दिन्थ्यो। एउटा मिस किडको भयो, अनि एउटा चाहिँ मिस टिनको चाहिँ लेडिजको लागि भयो, अनि एउटा मिस टिन चाहिँ बोइजको लागि नै भयो।
ओके। ए ए ए
तिनवटाको हामी एभ्री जजलाई चाहिँ तिनवटाको लागि जज गर्नुपर्ने थियो। अब त्यसमा पनि तपाईँको कस्तो हुन्छ भने एउटाको चाहिँ ड्रेसिङ सेन्स जज गर्नुपर्ने हुन्छ, अनि एउटाको चाहिँ तपाईँको कतिको एलिगेन्ट छ होइन, अब कतिको कन्फिडेन्ट छ त्यो हेरेर जज गर्ने।
Right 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 right.
हुन्छ।
जस्तो अब त हुन त अहिले त्यति साह्रो सबै फिक्स नभइसकेको रहेछ है।
हजुर।
एनिवे अझै छन्, मलाई त अझै त्यो के पुगेन के पुगेन जस्तो भयो कि, यति नै त पक्कै होइन हो?
यति नै त होइन, अब यस्तो मेन पार्ट चाहिँ अब आउँदैछ।
मेन चाहिँ होइन। यो चाहिँ मैले जस्ट स्टार्टिङ गरेको। अब उहाँहरूले के भन्नुभयो भने तिमी अलरेडी यसमा हल्का नलेज भइसकेपछि तिमी यसमा जाऊ अनि तिमीलाई नि थाहा हुन्छ कि कसले कसमा कसरी जज गर्ने हो।
हो।
अनि उहाँहरूले नै मलाई नलेज दिनुभयो, यो मान्छे यसरी हिँड्यो भने, यो ड्रेसिङ सेन्स भयो भने, यसरी कन्फिडेन्ट देखायो भने चाहिँ यो पोइन्ट देऊ भनेर उहाँहरूले नै चुज गराउनुहुन्थ्यो। अनि त्यो भइसकेपछि I think मलाई पनि पछिलाई काम लाग्छ नि त। मैले नि अब मैले अरूलाई कसरी जज गरेछु भने मैले त्यो पोइन्टलाई जज गरेछु भने चाहिँ म पनि त त्यही पोइन्टमा आफूलाई अगाडि बढाउन सक्छु भनेर चाहिँ जे सपोर्टिभै भएर उहाँहरूले नै गरेर चाहिँ म यसरी जान लागेको। अब जे हुन्छ अब चाहिँ पछि अब यही जुन जुलाई पछि नै थाहा हुन्छ।
थाहा हुन्छ है।
हजुर।
जस्तो मैले तिमीलाई एउटा त्यो फोनमा नै कुरा गर्थेँ नि त, why not in Miss Nepal होइन, सरी मिस माल्टा, मिस माल्टा किन चाहिँ मिस माल्टा चाहिँ चुज गरेनौ भनेर होइन, तिमीले दिएको एउटा एन्सर चाहिँ मलाई एकदमै चित्त बुझाएको थियो कि देशलाई रिप्रेजेन्ट गर्नु कि होइन।
मिस माल्टा। हजुर। यो पोइन्ट नै मलाई मन परेको थियो त्यहाँ पनि हो।
हो हो हो, जस्तो त्यो त तिमीले भनेको कुरा एकदम ठिक हो। अब त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर हाम्रो कमन सेन्सले चाहिँ त्यो भन्छ नि त। अब इभन कि नेपालमा कुनै पनि त्यस्तो कुरा हुँदैछ होइन, र बाहिरको मान्छेले भाग लिएको छ भने बाहिरकोलाई चाहिँ सकभर अभोइड नै गर्छन् कि, इभन जजले नै किन नहोस् होइन।
हजुर।
अब ट्यालेन्ट हुँदा हुँदै पनि कता कति त्यो भेदभाव त आउँछ आउँछ होइन।
हो, त्यो त हो, त्यो त
माल्टामा भइसकेपछि नेपालले अब नर्मल्ली हरेक कुरा चाहिँ अब जित्नको लागि मात्र गरिन्छ भन्ने पनि हुँदैन हुन त होइन, भाग लिनु पनि ठुलो कुरा हो एउटा कुरा होइन, तर त्यो प्लेटफर्म भन्दा पनि अझै ठुलो भयो नि त यो त।
हो। यस्तो अब मैले चाहिँ पहिलेबाट नि होइन, जहाँ गए पनि एउटा नेपालको लागि केही गर्छु भनेर मैले यो कुरा चाहिँ तपाईँको लास्ट टाइम यो हाम्रो के के इलेक्सन चलेको थियो नि, त्यो टाइममा ठ्याक्कै तिजको मौका थियो होइन।
एनआरएनको इलेक्सन।
एनआरएनको यस्तै इलेक्सन 1.5 वर्ष अगाडि हो, यस्तै 1 वर्ष अगाडि भएको टाइममा तिजको टाइम थियो कि।
अँ अँ
अनि मैले नाम चाहिँ म मेन्सन गर्दिनँ, एकजना ठुलो दाईहरू नै अब एनआरएनकै दाईहरू भनौँ होइन, उहाँहरूलाई चाहिँ मैले भने अब मसँग भएको नलेज होइन, अलिकति हजुरको सपोर्टिभले चाहिँ हाम्रो नि अब माल्टामा कति राम्रो दिदी दाईहरू सबैजना हुनुहुन्छ नि त होइन, यस्तो सो राखौँ न त होइन, एभ्री कल्चरको ड्रेसहरू उस गरौँ जायज, अब माल्टाको लागि नि हुन्छ नि त, अब यस्तो नेपालको त यति धेरै ड्रेसहरू रहेछ, यति धेरै ल्याङ्ग्वेज रहेछ होइन, यस्तो प्रोग्राम राखौँ न त तिजमा यस्तो भनेको थिएँ।
हो नि।
ल ल भन्नुभयो, अनि कुनै पनि एन्सर आएन। अनि ओके ठिकै छ, अब पहिला म आफै स्टार्टिङमा आउँछु, त्यसपछि अब पछि सकिन्छ कि बल्ल सपोर्ट पाइन्छ कि भनेर अनि ओके भनेर अनि म यतातिर नि लागेको।
अँ अँ ठिक छ, त्यो त हो। अब यहाँ कस्तो छ भने अस्ति सुनिलले पनि हामीसँग त्यस्तै त्यही कुराहरू सेयर गर्दै थिए होइन, कति कुराहरू चाहिँ अब बाहिर देखाउने, I mean म गरिदिन्छु गर्ने होइन, तर भोलि फिल्डमा जाँदा चाहिँ कसैले पनि मलाई रेस्पोन्स केही पनि गर्नु भएन।
हो, 100% हो त्यो हो।
त्यति कुराले नै त्यो बेला एकचोटि कस्तो भएको थियो भने तिमीलाई त त्यति थाहा भएन होला त्यो विषयमा, चर्का चर्की नै होइन देखेको थियौ नि त होइन, कति झगडाहरू मुख छाडाछाड, अब नेपाली नेपालीमा मजा हुन्थेन नि त होइन।
होइन, मैले टिकटक नै देखेको थिएँ हो। हजुर। त्यो अनि त्यो जसलाई पर्छ त्यो मान्छे एग्रेसिभ चाहिँ हुन्छ है, यो चाहिँ 100% हो।
अभियसली पनि उसले पनि त्यही भन्दै थियो।
हो।
अब मलाई त्यो कति कुराहरू उहाँहरूले चाहिँ भन्ने बेलामा भाषण दिने, फेसबुकमा डेली त्यो होइन पोस्टहरू आउने, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, एनआरएनले गर्छ, यो गर्छ, ऊ गर्छ टाइपले, तर पछि पनि हामी जुन बेला पर्दाखेरि चाहिँ बोलिदिने मान्छे कोही पनि भइदिएनन् होइन।
हो,
त्यति कारणले चाहिँ म थोरै रिसाएँ त्यो बेला भन्ने।
अब सबैको एउटा एउटा भ्यू हुन्छ नि त, कोही एग्रेसिभ पाराले देखाउँछ भने अब ठिकै छ, त्यो पोइन्टमा मलाई पनि भन्दाखेरि चाहिँ आश लागेको थियो, अब आश पुरा नहुँदाखेरि ठिकै छ, मैले रिसाएर देखाइनँ, ठिकै छ, त्यो दिनमा चाहिँ कुनै दिन म अगाडि देखाउँछु, त्यो बेलामा चाहिँ सपोर्ट आयो भने ओके thank you भन्छु, अरू के भन्दिनँ, अरू के भन्नु छ र होइन, आफ्नो आफ्नो वे हुन्छ देखाउने, त्यही हो।
हो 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 हो, अभियसली नि। अहिले अब जस्तो अब टाइमको व्यस्तता पनि सबैको आफ्नो आफ्नो ठाउँमा छ होइन, त्यो त्यसको बावजुद पनि अहिले त धेरै झन् माल्टामा अहिले समाजहरू होइन देखिरहेछौँ नि।
त्यो त त्यो त हो।
अब उहाँहरूले पनि ट्राई त यही गर्नुभएको, आफ्नो कला संस्कृतिहरू नै जोगाउनलाई नै खोल्नु भएको हो, तर खोल्न जरुरी त थिएन वास्तवमा होइन, माल्टा आफैमा सानो छ।
त्यो त हो।
अब जस्तो फर इक्जाम्पलको लागि तामाङ समाजले चाहिँ आफ्नो केही पनि कुराहरू देखाउनु थियो, कल्चरल केही पनि देखाउनु थियो भने त्यो हामीले एनआरएन थ्रु चाहिँ देखाउन सकिन्थ्यो होइन।
हजुर।
जस्तो अब तिमीले अहिले आफ्नै कुरा गर्यौ नि त होइन, जस्तो नेपाललाई नै रिप्रेजेन्ट गरेर अथवा के गरौँ भनेर उहाँहरूले गर्नुभयो लास्ट इयर, I think तिमीलाई थाहा भयो कि भएन, नेपाल डे भनेर होइन, बेलेटामा न्यु इयर, नेपाली न्यु इयरमा बेलेटामा ग्रान्ड नै भएको थियो भनौँ न त्यत्तिको।
हजुर। जस्ट न्यु इयरमा गर्नुभएको थियो। ग्रान्ड नै भएको थियो। हजुर।
इभन अहिले पनि गर्ने त्यो कुरा छ, maybe end of this month 28 maybe होइन।
हजुर।
अब योपालि चाहिँ अझै स्टेजहरू नै बनाएर अलिक भव्य रूपमा नै होइन गर्ने कुरा छ।
हजुर।
त्यो हाम्रो च्यारिटी भन्ने एउटा संस्था छ, सायद उहाँहरूले नै गर्नुहुन्छ यो कुरा चाहिँ होइन।
ए हजुर।
अब त्योमा हामी पार्टिसिपेट हुन सकियो, यदि त्यस्तो केही छ भने तिमीले आफूले पनि त्यो कुराहरू राख्न सक्यौ त्यहाँनिर पनि होइन, त्यो भयो।
त्यो त
त्यस्तो कुराहरू अब हुँदै जाँदा भनौँ न अहिले पो उहाँहरूले गर्नुभयो, तर त्योभन्दा कति पहिला त कवितासँग रहेछ नि त अलरेडी होइन, त्यही कुरालाई पनि एनआरएनले लिएर आएको भए अझै राम्रो हुन्थ्यो होइन, अरू संस्थाहरूले लिएर आउनुभन्दा भन्ने कुरा मेरो एनिवे त्यो पनि अब बिस्तारै डेभलप हुँदैछ।
हजुर। त्यो त अब हामीले त फर्स्ट अफ अल चिनेको भनेको त एनआरएन नै हो नि त, अरू त बिस्तारै आफै आउँदै जानुभएको।
अभियसली हो
अनि जे कुरा पनि हामी सुरुमा त एनआरएनमै राखिन्छ नि होइन र।
अभियसली नि, हो नि हो नि।
अब उहाँहरूको नि ठिकै छ, अब यस्तो हो नि त, सबै कुरा भन्ने बित्तिकै नै पुग्दैन नि, त्यो पनि होला, बिस्तारै सोच्दै जानुहुन्छ होला, सोचिदिनु होला, म त्यही भन्छु त्यो त।
हो, अब तिमी यतिको ठाउँमा गएपछि अभियसली पनि अब हाम्रै तर्फबाट मैले हाम्रो टिमबाट होइन त्यस्तो केही गर्नु पऱ्यो भने दिल खोलेर दाइ यस्तो गर्नु पाए राम्रो हुन्थ्यो कि होइन, मैले सकेँ मैले गर्छु, मैले नसकेँ मैले भनेर हुने ठाउँमा म भन्छु होइन।
हजुर हजुर। त्यो त।
नेपालमा हाम्रै नेपाली सोसाइटी अथवा धेरै छौँ नि त अहिले समाजहरूलाई गुहार गुहार त गर्ने हो नि यसरी।
हजुर।
तर आशा छ जसरी आज यो स्टार्टिङको फेजमा कविता मेरो अगाडि छन् होइन, अब भगवान्सँग प्रार्थना गरौँ होइन, हामीले केही कविता विनर भएर फेरि त्यो एक्सपिरियन्स सुनाउन हामीसँग यहीँ हुन्छन् होइन।
धन्यवाद त्यसको लागि।
के भन्छ केटाहरू यो विषयमा तिमीहरूले
Best of luck.
Thank you.
है, अहिलेबाट हाम्रो सबैबाट हाम्रो टिमबाट नै होइन।
हजुर
एनिवे जस्तो तिमीले
हजुर
मलाई त्यही कुरा घरिघरि खड्किरहेछ होइन, जस्तो अझै पनि हुन त अब तिमीले अघि नै भन्यौ मेरो त्यो इन्ट्रेस्ट नहुँदा नहुँदै पनि होइन, साथीहरूको सपोर्टले फ्यामिलीको सपोर्टले चाहिँ म यो लाइनमा जोडिएँ। कहिले पनि त्यो फिल आएन म मोडलिङतिर जान्छु त्यो टाइपको? अघि पनि म चुस्सो भन्थेँ नि, जस्तो माल्टामा चाहिँ अलिक भएन, म चाहिँ अब यो चाहिँ फर्केर नेपाल ब्याक नेपाल फर्केर चाहिँ मोडलिङमा छिरौँ, किनभने मोडलिङमा पनि राम्रो छ नि नेपालमा त।
हजुर। राम्रो छ फिल भन्दा पनि यस्तो हो, तपाईँले भनेको पनि राम्रो हो, त्यो चाहिँ फिल भन्दा नि अब अहिले चाहिँ आएको छ है, पहिला चाहिँ त्यस्तो आएको थिएन। अहिले चाहिँ गर्दै गएपछि होइन, अब चाहिँ म यो बन्छु, यति आँटेको चाहिँ पुरा गर्छु होइन। बिचमा चाहिँ अलिकति म चेन्जै भएको जस्तो भएँ, अनि अहिले चाहिँ होइन, अब चाहिँ गर्नुपर्छ है, जे कुरा नि स्टार्ट गरेपछि आउने हो जस्तो मलाई त्यो फिल भयो। अनि सुरुमा चाहिँ मलाई केही पनि इन्ट्रेस्ट थिएन यसमा चाहिँ, अनि पछि स्टार्ट गरिसकेपछि त्यो यस्तो हुन्छ, अब तपाईँको एराउन्ड राउन्डिङमा कस्तो खालको मान्छे छ होइन, उनीहरूलाई देखेर पनि अघि बढ्ने रहेछ भन्ने भयो। अनि अहिले चाहिँ फिल छ, पहिला चाहिँ थिएन।
है जस्तो अब चाहिँ के छ कतिको अब भनौँ न लगभग अहिलेको हाम्रो यङ जेनेरेसनमा होइन, इभन कि म आफै पनि कहिले पनि विदेश सिन्छु भन्ने चाहिँ मेरो त्यति इन्ट्रेस्ट नै थिएन।
हजुर
इभन कि मैले पासपोर्ट बनाउँदा पनि मेरो घुम्न जान्छु नै भनेर मैले बनाएको थिएँ पासपोर्ट होइन, घुम्नकै लागि भनेर।
हजुर।
तर नेपालमा बसेर लाइफ होइन अब आफ्नो एउटा सोचे जस्तो सर्भाइभ गर्न नसकिसकेपछि त विदेशी नै हो होइन हामी सबैजना।
त्यो त।
इभन कि अहिले पनि अब मेरो मोटिभ चाहिँ त्यही नै छ, सकभर विदेश छोडेर नेपाल नै गएर केही गर्नुपर्छ भन्ने चाहिँ होइन। जस्तो अहिलेको यङ जेनेरेसन होइन, म्याक्सिमम् नेपालबाट त झन् कति विदेशिनु भएको छ होइन।
हजुर
अब माल्टामा तिमी 2018बाट छौ होइन, त्यो 18मा जुन हाम्रो नेपाली समाज थियो यहाँ त्यति बेला पनि थियौँ नि त हामी नेपाली धेर थोर हामी थियौँ।
हजुर हजुर।
त्यो बेलाको तिम्रो एउटा भोगाई होइन, कविताले जुन त्यो बेला देखेको माल्टा आजभन्दा 6 वर्ष अगाडि, अलमोस्ट 6 वर्ष अगाडि होइन, र अहिले रिसेन्टली देखेको माल्टाको डिफ्रेन्स चाहिँ के पाउँछौ तिमीले?
6 वर्षै भयो। हजुर। यस्तो हो, त्यो बेलामा र अहिले बेलामा एकदमै मस्ट डिफ्रेन्ट भनेको चाहिँ पहिला हामी नेपाली देख्दा चाहिँ ओ my God है, हामी नि नेपाली भेटियो जस्तो लाग्छ होइन। अब अहिले देख्दा नि खुसी लाग्छ, तर अहिले चाहिँ कति धेरै नेपाली भइसक्यौँ। अब चाहिँ अब यो नेपाली भइसकेपछि चाहिँ अब सायद हाम्रो नि एउटा जस्तो हाम्रो अस्ट्रेलियाहरूमा छ नि त, एउटा चाहिँ राम्रो मजबुत कम्युनिटी बनोस् होइन। अनि अब हाम्रो चाहिँ यो माल्टामा बेस्ट पार्ट्स के छ भने चाहिँ तपाईँले केही गर्नुभयो भने चिनाउन एकदमै छिटो सकिन्छ, किनकि यो सानो ठाउँ छ नि त।
हो हो।
अनि किन चाहिँ अब हामी एकअर्कामा झगडा गर्नु होइन, एउटै कम्युनिटी बनेर चाहिँ अलिकति हाइलाइटमा आऊँ न त। हामी नेपाली पनि अब जस्तै भए पनि अब के भन्छ भने अर्को थर्ड कन्ट्रीको पिपुल भनिसकेपछि त्यति साह्रो हामीलाई मान्यता दिँदैन नि त। त्यस्तो नगरौँ, सबै आफ्नो आफ्नो पार्टमा चाहिँ होइन। होइन, नेपाली भए पनि एउटा डिसिप्लिन छ होइन, एउटा ट्यालेन्ट छ। उनीहरू आफ्नो देशमा जस्तो भए पनि नि यहाँ आइसकेपछि चाहिँ यिनीहरूमा अब एउटा जे भए पनि राम्रो कम्युनिटी छ, त्यो वे चाहिँ देखाऊँ भन्ने चाहिँ त्यही उस छ। अरू चाहिँ डिफ्रेन्ट त त्यस्तो खासै अब त्यही पहिला भनेको अब इजिली काम पाइन्थ्यो, अहिले अलिक गाह्रो छ, त्यही होला।
अनि रुम पनि भयो होइन, रुम के अरे त्यो बेला मलाई याद छ सुरुमा हामी माल्टा आउने बेलामा हाम्रो फर्स्ट रुम रेन्ट चाहिँ 600मा 3 बेडरुम थियो कि, 600 युरोमा 3 बेडरुम, अझ एउटा त एट्याच बाथ थियो अझै होइन।
रुम पनि अहिले गाह्रो छ, धेरै गाह्रो छ। त्यो
अहिले त्यही रुम 1500 पुगेको छ, स्टिल नेपालीहरू बस्नु भएको छ त्यहाँ, 1500 त्यस रुमको प्राइस।
हजुर।
त्यस्तो खतरा अब मूल्य वृद्धि भनौँ न होइन, त्यो भनेको मान्छेहरू आइसकेपछि त हो नि, not only Nepali, पछि फरेनर त कति आउनु भयो नि, म्याक्सिमममा बढ्नु भएको चाहिँ त्यति बेला।
यो चाहिँ I थिङ्क कोभिड पछि होला जस्तो लाग्यो म्याक्सिमम्। हजुर
अब कामहरूको कुरा अब त्यो बेला जहाँसम्म लाग्छ कमै मान्छे चाहिँ बेरोजगार भएर बस्नु पर्थ्यो त्यो बेला होइन, 20भन्दा अगाडि होइन।
अँ, कमै थियो। जस काम तपाईँ आएको यस्तो पनि थिएन। अहिले चाहिँ अब कार्ड नबनिकन काम स्टार्ट गर्न पाउँदैन भन्थ्यो।
हो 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 हो, हामी पनि
त्यतिखेर हामी आएको 3 दिनमा काम स्टार्ट भएको थियो। त्यो डिफ्रेन्स छ, किनभने जति धेरै मान्छे भयो, अब नेपाली मात्र होइन, अब सबै कन्ट्रीको छ नि त।
हो,
अनि अब ठ्याक्क काम दिन नसकेर पनि त्यो रुल्स लिएर आएको होला जस्तो लाग्यो अब।
अभियसली हो, त्यो हो। अनि अस्ति एउटा फन्नी कुरा यस्तो गर्दै हुनुहुन्थ्यो हाम्रो के अरे सुनिलले, माल्टा आएको 5 वर्ष भयो, 2 वर्ष त म बिना कामै बसेँ म होइन।
अच्छा।
माल्टा आएको 5 वर्ष भयो, त्यो अब not only 2 वर्ष रेगुलर होइन कि कहिले 3 महिना कहिले 4 महिना गरेर 24 महिना जस्तो त म बेरोजगारै बसेँ होइन, 2 वर्ष जस्तो म बेरोजगारै बसेँ।
जस कहिले छोडिदियो।
अहिले त त्यो कमन भएको छ मान्छेलाई, आएपछि नर्मली 5-6 महिना जब पाइँदैन होइन,
हजुर।
अब भनेको ठाउँमा काम गरेको ठाउँमा पनि स्टेबल भएर गरिराख्न सकिँदैन होइन, कति धेरै प्रब्लमहरू त्यस्तोहरू। त्यो हुँदै गर्दा जस्तो अहिले इभन नेपालमै पनि रेडी टु कम होइन, रेडी टु माल्टा आउनको लागि चाहिँ रेडी भएर बस्ने यङ जेनेरेसन धेरै हुनुहुन्छ होइन।
हजुर। एकदमै धेरै।
यदि उहाँहरूले हाम्रो प्रोग्राम पोडकास्ट हेर्दाखेरि चाहिँ कविताले उहाँहरूले के सजेसन दिन्छौ तिमीले चाहिँ, यदि नयाँ आउने अपकमिङ अब जति पनि नयाँ बिगिनरहरू हुनुहुन्छ माल्टा आउनको लागि रेडी भएर बस्नु भएको, उहाँहरूको लागि चाहिँ एज अ सजेसन?
हजुर। उहाँहरूको लागि चाहिँ म चाहिँ अब सजेसन चाहिँ अब नआउनु म भन्दिनँ। कुनै कुरा चाहिँ लकको पनि हुन्छ है, काम पाउने नपाउने, अनि एजेन्सीमा पनि भर पर्छ होइन। तर त्यति हो कि युरोप भनेर चाहिँ एकदमै ठुलो ड्रिम गरेर चाहिँ नआउनु, अनि स्पेसल माल्टामा चाहिँ एकदम ठुलो ड्रिम नगर्नु होइन। अनि काम चाहिँ सानो ठुलो नभन्नु। यहाँ चाहिँ अब हामीसँगै काम गर्ने बोसहरू पनि एउटै लेभलको काम गर्नुहुन्छ कि, त्यही भएर चाहिँ कामलाई चाहिँ बराबर सोच्नु, अनि छिट्टो चाहिँ अब आश नगर्नु होइन।
होइन,
ढिलो चाँडो हुन्छ, एक दिन राम्रो हुन्छ, त्यही सोच्नु हो, पर्खाइ गर्नु पर्यो, त्यही हो।
राम्रो अभियसली हुन्छ। प्यासन भनौँ न, धैर्यता हुन सक्नु पऱ्यो।
पेसेन्स, वेटिङ, धैर्यता। हजुर।
र जो पनि नयाँ आउँदै हुनुहुन्छ, मेन भनेको कविताले छुट्याएको चाहिँ स्किल होइन, आफ्नो काममा दक्ष भएर चाहिँ आउनु।
अँ,
जे काममा तपाईँहरू आउँदै हुनुहुन्छ त्यो काममा, जस्तो अब हाउसकिपिङमै अप्लाई गर्नुभएको छ भने पनि ट्रेनिङ लिने बरु होटलमा गएर होइन, 1 महिना 15 दिन।
त्यो त हो। बरु हो, त्यो तपाईँले पनि सही भन्नुभयो। तपाईँ बरु एक्स्ट्रा ट्रेनिङ नै लिनु कि यो काममा गर्छु, यही मात्र गर्छु, मलाई त यो आउँछ 100% नहुनु।
एक्ज्याक्टली हो हो, सिप सिकेर आउँ भनौँ न।
तपाईँले अरू अरू एक्स्ट्रा हो सिप सिकेर आउनुभयो भने चाहिँ हो।
Not only अब हाउसकिपिङमा आउने पनि पछि अब सुसी सेफ हुन सक्यो होइन, सेफमै जान सक्यो, वेटर हुन सक्यो होइन।
हो,
कविताले
आउने त्यो त आउने एउटा वे हो, पछि आफूले बाटो बनाउने आफ्नो हुनु पर्यो।
हो हो नि। अब त्यो बेला हामी त्यति बेला आउँदाखेरि चाहिँ हामी लगभग 15-16 जना थियौँ होइन।
हजुर।
1-2 महिनाको पिरियडमै अब त्यो हाउसकिपिङ होइन कस्तो भएको थियो भने, मेरो एक्सपिरियन्स सेयर गर्दैछु तिमीलाई। काम गर्ने भनेर त गइयो होइन, एउटा जोस होइन, आएको 4-5 दिन 5-7 दिन भइसकेको थियो होइन, घुम काम गरेर पनि भ्याइएको थियो। अनि काम गरौँ काम स्टार्ट गरौँ भनेर गइयो। हाउसकिपिङ होइन, सुरुको दिन त मरेरै गरियो, त्यो पनि ट्रेनिङ है, काम पनि होइन ट्रेनिङ। तिम्रो ट्रेनिङ गर्न जाँदा पनि 5 दिन हाम्रो हिल्टनमा 5 दिन थियो।
I think 3 दिन त रुल्सै थियो क्या ट्रेनिङ, 5 दिन थियो हजुरहरूको।
5 दिन फर्स्ट डे नै भोलिपल्ट त कहाँ उठ्न सक्ने शरीर त त्यो हुन्छ नि, त्यो सकियो, शरीरै मेरो होइन जस्तो भइसकेको थियो भोलि बिहान होइन।
हजुर।
अब अर्काको काम भनेपछि त आउनु पऱ्यो, आइयो।
त्यो त
थोरै ढिलो भएको थियो, यति गाली गरेँ होइन। 8 बजेबाट स्टार्ट हुनु पनि हामी अब त्यो बसको ऊ पनि थाहा नभएर रोज बस स्टप झर्नु पनि यता अर्को ठाउँतिर झरेछौँ होइन, ढिलो भयो यिनीहरू जाँदाखेरि। अनि त्यो गाली सहन नसकेर होइन हामीलाई जसले लिएर आउनुभयो नेपाली एजेन्ट, उहाँलाई फोन गऱ्यौँ, यहाँ त्यस्तो त्यस्तो भयो, हामीले सकिन्न होला यार भन्दा अब यही अप्सन त छैन होइन, उसले पनि त अब कम्पनीलाई उसको पनि त हातको कुरा त होइन, उसले कम्पनीलाई रिक्वेस्ट गर्ने होइन, अर्को ठाउँमा लागि नि यही हो काम, हाउसकिपिङ नै लगाइन्छन् अर्को ठाउँमा लगाइन्छन्, तर दुःख त यही नै हो।
हो, त्यो त हो, त्यो त हो।
हो त्यति बेला यस्तो भएको थियो नि होइन, त्यो बटन थियो कि, त्यो बटनवाला होइन, प्याट प्याट लगाउने बटनवाला होइन, मेरो त त्यो हात गइसकेको थियो कि, उसले हुन्छ मात्र ल सक्नु न भने छोड्नु न भनेको भए थियो, त्यो मैले बटन सटन खोलेँ ला तेरो सर्ट ला होइन, गाली गर्दा गर्दै तेरो सर्ट राख होइन भनेर हिँडिन्थ्यो।
निकालेर फाल्ने।
तर उसले नभनेपछि चाहिँ यहाँ पुगेको हात पनि मिलाएर फेरि काममा गयो। अनि 5 दिनपछि आफै सुरु गरियो होइन, मान्छेभन्दा ठुलो ट्रली भन्छ नि, त्यति कुरा पनि सिकेर थोरै होइन यो काम गर्दा यति चाहिँ गाह्रो हुन्छ भन्ने मेन्टालिटी बनाएर आएको भए त सायद त्यस्तो हुन्थेन नि त होइन।
हजुर।
रुन मात्र सकिएको थिएन त्यो बेला, अब आफूले नेपालमा गरेको काम मिस हुने होइन, त्यो आफ्नो लाइफ स्टाइल त्यताको मिस हुने, ओहो विदेश भन्नु मात्र हुँदो रहेछ त्यो एउटा।
अँ, त्यो चाहिँ हो। उम्। यस्तो छ हाम्रो नेपालीहरूमा चाहिँ अब अहिले त अलिकति नलेज छ होइन। पहिला जब हामी आउने टाइममा चाहिँ विदेशमा त अब वेटरै गऱ्यो भने पनि तपाईँको ट्रलीमा हुन्छ कि इजिली हुन्छ, त्यस्तो हुँदैन। अब हाउसकिपिङको नि सबै आफै आफै बाई मेसिन हुन्छ, यस्तो उस्तो भन्ने सोच हुन्छ, त्यो केही पनि होइन है, त्यो सोच मात्र हो सब। त्यही भएर चाहिँ आत्तिनु भएन मेन कुरा।
त्यति बेला नै अब भनौँ न आत्तिएर अब पोर्चुगल गइसक्नुभयो कति साथीहरू, म मात्र छु त्यो बेलाको होइन हाम्रो ग्रुपमा आएको मध्ये। अब कतिले अब पासपोर्ट लिइसक्नु भएको छ, कतिले लिने क्रममा हुनुहुन्छ होइन। त्यो पनि एउटा बिग भनौँ न अब त्यो एउटा ठुलो कुरा हो त्यो, उहाँहरूले पासपोर्ट लिनु पनि होइन, सपनै हो नि त्यो त, ड्रिम हो नि एउटा।
हजुर।
होइन, कति हाम्रो नेपालीहरूको त होइन। मलाई त्यो म्याक्सिमम् गेट पासपोर्ट भन्ने।
मोस्ट अफ the people उनीहरू चाहिँ टार्गेटै त्यही हुन्छ, अब पासपोर्ट लिने, फ्यामिली ल्याउने, लाइफ सेटल यतै गर्ने, त्यस्तै त।
त्यसपछि मलाई त्यो केही पनि थिएन, त्यो भएर पनि म आफू गइनँ होइन। अब यहीँ नै केही गर्नुपर्छ, अब ऋण पनि थियो सँगसँगै आउँदाखेरि आफ्नो ऋण होइन, अतपत त्यो छोडेर हिँड्न पनि सकिएन।
हजुर।
पछि चाहिँ जस राम्रो भयो, यहीँ पनि राम्रो भयो भनौँ न, हुँदै गर्दै जाँदाखेरि। तर त्यो बेलाको त्यो क्षण चाहिँ जस्तो अब अहिले आउनेहरूले चाहिँ त्यस्तो साह्रो चाहिँ हुँदैन होला, मैले अहिले चाहिँ फिल गर्छु। र जति पनि आउँदै हुनुहुन्छ हामीले त्यही नै भन्छौँ कि सिप सिकेर आउनुहोस्, जुन काममा आफू आउँदै हुनुहुन्छ, not only त्यो, अरू पनि सिक्नु सक्नुभयो होइन।
हो।
ड्राइभिङ, स्कुटरै सिकेर अब कतिलाई स्कुटर चलाउन आउँदैन भने स्कुटरै चलाउन आउनुभयो, डेलिभरीमा राम्रो स्कोपहरू छ होइन, अब वेटर लाइनको।
त्यो।
अनि त्यति बेला कस्तो भएको थियो भने त्यो 2 महिनाको पिरियडमा चाहिँ कति मान्छे अब भनौँ न हाउसकिपिङ नै सधैँभरि त गर्न सकिँदैन नि त होइन।
हजुर।
कोही मान्छे चाहिँ वेटरतिर सर्नुभयो त्यो बेला पनि होइन, त्यो एक डेढ महिनाको पिरियडमा पनि कतिले उता सर्नुभयो, अब कति चाहिँ सेक्युरिटीतिर होइन।
हजुर।
मैले के गर्ने भन्ने भयो कि होइन, न राम्रो इङ्ग्लिस थियो त्यो बेला, वेटरमा जाँदा इङ्ग्लिस चाहिन्छ भन्ने हुन्थ्यो कन्सेप्ट होइन, इङ्ग्लिस थिएन, सेक्युरिटी जाम शरीर थिएन होइन, हट्टकट्ट टाइपको, अनि सेक्युरिटी त म मरे पनि हुन्न भन्ने थियो फेरि होइन, त्यस्तो टाइपको आफ्नो सोचाइ कि त्यो बेला।
सोचाइ त्यो थियो, तर यहाँ चाहिँ त्यस्तो लागेन मलाई सेक्युरिटीमा चाहिँ।
बरु यहाँ होइन, त्यो सुरुमा आउँदाखेरि अब हुन्छ नि, अब हामी सहकारीमा काम गर्ने, बिहान 9 बजी टक्क अफिस आउँदाखेरि हामीलाई पाले भनौँ न, त्यो बेला नेपालमा हुँदा हाम्रो गार्ड दाई उहाँले टक्क सल्युट गर्नुहुन्थ्यो।
हजुर। हजुर।
अब त्यो सम्झिँदाखेरि अनि कहाँ मन लाग्छ त नि यहाँ आएर आउनलाई होइन।
त्यो त
त्यो एउटा मेरो त्यस्तो थियो, अहिले त त्यस्तो होइन, त्यो पनि काम
हो, त्यो थिङ्क नगर्नु अब आउने नेपालीहरू हो।
मेरो त्यस्तो थियो। अनि त्यो चाहिँ म गर्दै गर्दिनँ। अब वेटर हुनलाई इङ्ग्लिस छैन, पकाउनलाई आउँदैन होइन, भातै पकाउन आउन्न, त्यो अरू त रेस्टुरेन्टमा पकाएर दिन्थ्यो, कुकतिर त्यो सम्भवै भएन।
हजुर।
एक वर्ष गरेँ होइन, एक वर्ष हामीले त्यो दुःख गरिसकेपछि चाहिँ नि बल्ल यो लाइसेन्स धन्न नेपालमा हुँदा गाडी चलाउनु चाहिँ आउँथ्यो, त्यति गरिसकेपछि चाहिँ पछि सजिलो भयो ड्राइभिङ सेक्टरमा आएपछि चाहिँ हामीलाई।
हजुर।
त्यस्तै त्यस्तै हुँदै अहिले चाहिँ अब यो अहिलेको विकृति भनौँ न, मलाई त यो जति पनि अहिलेको यो काण्ड होइन, यी सबै माल्टामा अहिले पछिल्लो क्रममा भएका विकृति नै पर्छन् कि यिनीहरू होइन, एकअर्कामा लडेका छन्। अब सानो प्रोग्राम हुँदा पनि रक्सी खाने, अब हो हल्ला हुने होइन, त्यो कतै न कतै असर गर्छ नि त त्यसले नेपाली।
धेरै असर पर्छ दादा। के भन्यो भने अब कति अब थाहा भएर नि फ्यामिलीहरूले नेपाली प्रोग्राममा जाँदैछु भन्यो भने नजा है झगडा हुन्छ, त्यहाँ नजाऊ है, नजाम है झगडा हुन्छ, त्यो थट अब आइसक्यो कि त्यो चाहिँ हो।
हो हो आइसक्यो। अनि इभन कि मोल्टिजहरूले पनि त्यो कुरा पहिला अब हामीले सुन्दाखेरि होइन, उनीहरूले कस्तो राम्रो रूपमा लिन्थे, इन्डियनलाई बरु गाली गर्थे होइन, यिनीहरू इन्डियन यस्तो फोहोरी खाना घर बनाउँदा घरमा पनि यस्तो डिजास्टर गर्ने होइन।
हजुर। त्यो
अब त्यस्तै कहानी हामीमा आउने हो कि भन्ने डर कता कति हामीलाई त्यो भइसकेको छ फिल होइन। एनिवे, अनि जस्तो तिमी विदेशी हो, I mean त्यो बेला लैलैमा, त्यो पनि माल्टा पनि जानेर बुझेर होइन, लैलैमै हो होइन, जसरी तिमी हाम्रो सुपर मोडलमा गएको थियौ पोखरा।
लै नै हो। अनेस्टली भन्दाखेरि त्यतिखेर चाहिँ म आएँ, अब गाह्रो त हुन्छ नि त स्टार्टिङमा, केही आउँदैन, गरेको काम थिएन। अनि त्यतिखेर चाहिँ अब जस्तै चाहिँ भन्यो नि रुनी बानी के, अनि घरमा फोन गरेर ग्रुप कल गरेँ घरमा। दिदी चाहिँ त्यतिखेर दुबई हुनुहुन्थ्यो कि, अनि मलाई चाहिँ त्यतिखेर के भन्नुभएको थियो भने चाहिँ एयर होस्टेस पढ भने मैले ट्रेनिङ नि स्टार्ट गरेको थिएँ।
पोखरामा?
हजुर, पोखरामा त्यो महेन्द्रपुरमा छ नि, अनि ट्रेनिङ स्टार्ट गरेको थिएँ।
ओके।
अनि दिदीले चाहिँ तिमी नेपालै बस पढ होइन, जे भन्छ। अब त्यतिखेर त अब ठ्याक्क भर्खर कलेज पढ्ने, अब स्कुटरहरू भइसकेपछि होइन, यत्रो आश देखाउँदा पनि होइन म त जान्छु, बेस्ट फ्रेन्ड जान्छु भने, तर लास्टमा चाहिँ ऊ आएन कि, त्यही भयो मेरो पोइन्ट सबै भइसकेपछि लास्टमा ऊ नै आएन कि।
बेस्ट फ्रेन्ड चाहिँ को हो? ओ
होइन, उसको नि अब त्यो आउन नखोजेर होइन, अब सबैको आफ्नो आफ्नो।
नाम भन्न मिल्यो?
अँ मिल्छ, म ऊ सरिता पौडेल हो, ऊ अहिले जापानमा छिन्।
ए वहीँ, ए पामे कि?
उसको मामा घर पामे।
ए मामा घर चाहिँ पामे।
मामा घर पामे।
ए पोखरा आएर चिने उसलाई चाहिँ?
तर हामी होइन सँगै बसेर पढेको, मामा घर बसेर पढ्थ्यौँ।
ओ सरिता पौडेल।
हजुर, सरिता पौडेल।
ए हुन्छ हुन्छ, हामीले पनि जापानमा हेर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिन लगाउनु पऱ्यो त्यहाँ 10-12 जनालाई, सरितालाई भने कि यो चाहिँ मैले।
होइन, अझै नि मिस गर्छु है तँलाई, त नआएर भन्छु म त।
हो हो हो, अब हामीले पनि गर्ने भयौँ अब कविताको बेस्ट फ्रेन्ड भन्दै होइन।
हजुर।
अनि जस्तो एउटा छोरी मान्छे भइसकेपछि होइन,
हजुर।
विदेश आइसकेपछि कतिको असहज चाहिँ हुँदो रहेछ, तिमीले फिल गर्यौ केही त्यस्तो?
यस्तो अब पहिला त अब असहज भनेर चाहिँ मलाई त्यस्तो लागेन, किनकि अब हाम्रो त फ्यामिलीमा पनि सबैजना अब आउट अफ कन्ट्री गयो भने ठिकै छ, आफूलाई इन्डिपेन्डेन्ट भएको ठिक हो, अरूमा डिपेन्डेन्ट नभएको ठिक हो भनेर चाहिँ पहिल्यैबाट त्यो नलेज त्यो आएको भएर होला मलाई चाहिँ त्यस्तो साह्रो गाह्रो भएन। त्यही हो, अब पहिला पहिला चाहिँ स्टार्टिङमा अब तपाईँको नाइट ड्युटीहरू पर्दाखेरि चाहिँ डर लाग्ने त्यस्तो लाग्थ्यो। अनि पछि चाहिँ होइन, यहाँ त सबै अनि देखिन्थ्यो नि त, अब आफू जस्तो एक्लै अरूहरू देशको कन्ट्रीहरूको मान्छेहरू पनि एक्लै एक्लै हिँडेको, अनि त्यस्तो मलाई चाहिँ त्यस्तो असहज चाहिँ लागेन है।
है,
त्यही हो, यहाँ अलिकति चाहिँ अहिले माल्टामा चाहिँ अब तपाईँसँग अब इभन तपाईँसँग म बाहिर भेटेर बोल्यो भने चाहिँ त्यो नेगेटिभ थट चाहिँ जान्छ होइन, अलिकति यो यही कुराले चाहिँ असहज हो, अरू चाहिँ मलाई त्यस्तो खासै लागेन, नर्मलै लाग्छ।
हो, यिनै कुराहरू हो। जस्तो सुरुमा तिमी आइसकेपछि त्यो बेला हुन त हामी कहाँ जब मान्छेहरूको सङ्ख्या कम थियो, यस्तो यस्तो प्रब्लम पनि कमै थियो कि होइन।
हजुर। अँ हो, त्यो त हो।
तिमी जोसँग हिँड जे गर कसैले नोटिसै गर्थेन नि त होइन।
अँ।
तर अहिले त अब मसँग बोल्दा होस् अथवा कोही दाइ भाइसँग पनि राम्रो मनले हेर्दा पनि मान्छेले अनेक सोचिदिन्छन् होइन।
एकदमै।
हो, यिनै कुराहरू जस्तो अस्ति मैले एउटा हाम्रो डेनमार्कको द ढाका टोपी भन्ने पोडकास्टमा एकजना लेडिजले सेयर गर्नुभएको थियो, जस्तो काम गर्ने ठाउँमा लिएर होइन, जस्तो कोही नेपालीले नै अब अलिकति कस्तो तरिकाले भन्नुभएको थियो त्यो एकदमै सेन्टिमेन्टल सेन्टी तरिकाले होइन, लाइक सुरुमा चाहिँ बिहा हो कि होइन, बिहा गरेको हो कि होइन, होइन, अब बिहा गरेको भए पनि राम्री छ भने कस्तो तरिकाले उहाँले भन्नुभएको थियो होइन। त्यो भनाइ पनि त्यो हो कि होइन, हुनु कति त ट्रु पनि हो त्यो होइन, not only Nepali, अरू अरू कन्ट्रीकोहरूबाट पनि, लाइक अब इन्डियनहरूले पनि अब अलिकति हाम्रो नेपाली भनिसकेपछि होइन हेर्ने दृष्टिकोण नै थोरै फरक हुन्छ नि त।
हजुर। हो। फेरि यो बिगारेको पनि हामी नेपालीले नेपालीलाई हो, नेपालीले नेपालीलाई नै हो, अरूले होइन नि।
हो
तपाईँको अब पोइन्ट भन्नु नै अब भन्छ यहाँ गएको केटी बिग्रेको भन्छ, त्यो केटीलाई बिगार्ने नि केटा हो, केटा बिग्रेको भन्यो भने त केटालाई बिगार्ने नि केटी नै हो नि त। अनि एउटाले गर्दा फेरि सबैजना यस्तो हुन्छ पनि भन्ने छैन। अब बिग्रिन्छ त अब ऊ आफैमा बिग्रिन्छ भने उसलाई टेन्सन छैन, उसको फ्यामिली उसको लाइफ जिउन दिनु न त। किन हजुरहरू चाहिँ ब्याक बाइटिङ गर्ने, गोसिपिङ गर्ने, त्यो त राम्रो होइन नि त। अब ऊ आफ्नो लाइफ जिउन चाहिँ। अनि फेरि अब हामी पूर्व पश्चिम उत्तर दक्षिणको चाहिँ चिनेको छैन, यहीँ आएर चिनेको छ र पनि कुरा काट्न स्टार्ट।
हो हो, त्यो कुरामा चाहिँ कस्तो हुन्छ भने कविता, अब लाइक अब नर्मल्ली होइन, साथी जसको पनि हुन्छन् होइन, विदेशमा भइसक्यो साथी जसको पनि भयो, जस्तोसँग सङ्गत गर्न पनि पाइयो, त्यो तिम्रो राइटको कुरा भयो होइन।
हजुर। हजुर। हजुर।
अब नर्मल्ली मैले त्यस्तो भास्ट तरिकाले भन्न खोजेँ होइन, इक्जाम्पलको लागि चाहिँ मेरो बहिनी तिमी होइन, मेरो बहिनी भइसकेपछि अबको दिनहरूमा कविताले के गर्छ होइन भन्ने थोरै नोटिस चाहिँ ममा हुन्छ अभियसली पनि होइन हिसाबले।
हजुर। त्यो त अब तपाईँको प्रोटेक्टिभ हिसाबले नै हुन्छ नि। हजुर।
अब जस्तो तिम्रो राइट हो, तिमी हिँड्न पायो होइन, आफ्नो पार्टी पनि खुलेर गर्न पायो, खानु पनि मजाले पायो होइन, not only negative मात्र छोडिदेऊ न, त्यो मात्र होइन, पोजिटिभ कुरामा पनि तिमी आफ्नो फ्रिडम त युज गर्न पायो नि त होइन।
त्यो त नेगेटिभ। हो त्यो त।
तर त्यो कुरामा कति कुराहरू गर्दै जाँदा अरूले कसरी जज गरिरहेछन् त्यो त मलाई थाहा हुन्छ नि त त्यो कुराहरू होइन।
त्यो त
एज अ not only म, दिदीलाई थाहा हुन्छ त्यो कुरा, कति कुराहरू तिम्रो साथीहरूलाई थाहा हुन्छ होइन। त्यो कुरामा औँला उठाउनु, पर्सनल्ली औँला उठाउनु त पाएँ नि त होइन।
त्यो त अब पर्सनली पाइयो।
सोसल मिडियामा पो भन्नु भएन होइन, कवितालाई मैले यहाँ देखेँ उहाँ देखेँ यस्तो गरेँ भन्ने त्यो कुराहरू।
हजुर।
अनि अहिले अहिले बिग्रेको चाहिँ म्याक्सिमम् त्यही नै भएर होइन, म्याक्सिमम् अझै हाम्रो गल्फ कन्ट्रीमा त त्यो एकदमै ओड पनि तुच्छ तुच्छहरू युज गरेर होइन,
हो हजुर। साथी बनेर आउने दुश्मन बनेर निक्लिने भएको छ कि मेन यहाँ चाहिँ होइन।
कति कति कुराहरू होइन त्यो भयो।
हजुर।
अब विदेशमा आइसकेपछि आफ्नो नेपाली साथीभाइ भनेर त्यति सबै कुराहरू साथीभाइको कुरामा पनि खुल्न त्यति उचित नहुँदो रहेछ होइन, मेरो एक्सपिरियन्सको हिसाबले।
हजुर। त्यो त हो।
साथीलाई मात्र ठाउँमै राखौँ, त्योभन्दा माथि नलिएर आउँ एउटा होइन।
अँ।
हाम्रै जेन्ट्सको पनि कुरा गर्दा not only girl होइन, त्यो कुरामा जस्तो कविताको नजरमा होइन केटाकेटी बराबर
हजुर। मेरो लागि चाहिँ बराबर बराबर हो।
बराबर होइन, त्यहीँ माथि मम्मी बुवाहरूले त्यस्तो सपोर्ट गर्ने होइन, फ्यामिलीबाट सपोर्ट भएको।
एकदमै।
अब भनौँ न फर्स्ट टाइम मेरो बहिनी मसँग, मेरो एउटा बहिनी छ होइन राधिका, ऊ चाहिँ कलेजबाट चाहिँ टुर जाने बेलामा, टुर होइन पिकनिक कस्तो थियो अब मलाई पो थाहा छ बाहिरको के माहौल, मेरो बहिनीलाई त थाहा छैन नि त होइन।
हजुर। हजुर।
अनि म त्यो पिकनिक जाने पैसा बहिनीले मसँग माग्दाखेरि चाहिँ ठिक छ म दिउँसो कलेजमा आउँछु, त्यहाँ आएर म दिन्छु तँलाई भने होइन। अनि त्यो पैसा दिन जाने बेलामा मैले सरहरूसँग कुरा गरेँ, को जाने, कुन चाहिँ टिचर जाने हो, को को जाने हो त्यहाँ होइन, बहिनीहरू उस जाँदाखेरि चाहिँ पिकनिक जाँदा को को बहिनी जाने हो, टिचरहरू चाहिँ को को जानुहुन्छ, मैले यति मात्र क्वेसन गरेँ उहाँहरूलाई होइन।
ओके।
राति त्यो पिकनिक सकेर आउँदाखेरि बहिनीलाई माथि रुममा लिएर आएर मलाई भेटेर सर राधिका आइन् है भनेर बुझाएर जानुभयो कि त्यो होइन।
त्यो हो, त्यो त हो।
एउटा त्यो म त मेरो दाईको कर्तव्य मात्र निभाएको थिएँ होइन, उहाँले सरको पनि कर्तव्य त्यो राम्रोसँग, नत्र भने के हुन्थ्यो बसबाट झराएर ल जाऊ है बाई बाई होइन, तर उहाँहरूलाई के डर लाग्यो भने दाइ कलेजसम्म आएर यदि क्वेसन गर्न सक्छ र भोलि थोरै पनि रातिको तलमाथि अथवा केही पनि कुरा घटना घट्यो भने त यिनीहरूले हामीलाई बसी खान छोड्दैनन्, त्यो एउटा डर चाहिँ सरमा भयो कि मैले त्यो फिल गरेको थिएँ होइन।
हो,
र अनि रेस्पोन्सिबल कति हुन्छ होइन, एउटा दाइ एउटा बुवा भइसकेपछि त्यो नर्मल्ली मैले त्यो भएर चाहिँ तिम्रो नजरमा यो इक्वल हो कि होइन भनेर मैले सोधेको चाहिँ त्यो कारण होइन। जस्तो छोरी मान्छे जस्तो अहिले मम्मीले पनि तिमीलाई त्यत्तिकै सपोर्ट गर्ने, दिदीले पनि अब माल्टा आउँछु भन्दा पनि कसैले रोक्नु भएन नि त होइन।
रोक्नु त भएन।
अब तिमी उता ट्रेनिङ पनि गर्दै थियौ होइन, एयर होस्टेसको ट्रेनिङ गर्दै थियौ, अब त्यत्तिकैमा त्यसलाई नै कन्टिन्यू गरेर बस यहाँ त नआइजा होइन, माल्टा जाने होइन विदेश जाने होइन भनेर गाली गर्नु भएको भए पनि त एउटा प्रब्लम त क्रिएट हुन्थ्यो नि त त्यहाँनिर, मनमुटाव हुन्थ्यो, दिदीले मलाई सपोर्ट गरेन भनेपछि होइन।
हुन्थ्यो अब इच्छा लागेको नगर्नु पाउँदा त्यो हुन्थ्यो। हजुर,
तर त्यो सबै सपोर्टेड हुँदा हुँदै पनि अब यहाँ आएर पनि त्यति साह्रो दुःख भएन, सुरुको सेट थियो, अब त्यस्तो कुनै पनि कुरामा राम्रै भयो सबै कुराहरू कवितालाई होइन।
हजुर हजुर।
मैले त्यो किन सोधेको भने केटाकेटी बराबर होइन र मैले हरेक मेरो लेडिज होइन, लेडिज गेस्ट आउँदा चाहिँ मैले सोध्छु कि यो कुरा होइन, अनि कसैको के तर्क हुन्छ कसैको के तर्क हुन्छ, यसमा चाहिँ मलाई चाहिँ होइनन् कि जस्तो लाग्छ कि केटाकेटी बराबर अझै पनि हाम्रो समाजले चाहिँ मान्दैन जस्तो मलाई लाग्छ।
समाजले मान्दैनन्, तर चाहिँ अब जस्तो अब हामीले गरेको कर्तव्य चाहिँ होइन, अब हाम्रो भाइ सानो छ नि त, अनि हामी चाहिँ अब जुन छोराले गर्नुपर्ने दाइ भएर गर्नुपर्ने चाहिँ अब हाम्रो दिदीहरूबाट स्टार्ट भयो नि त। अनि अब म मेरै अब रिलेटिभ्सहरूमा देख्छु होइन, अब हाम्रो एजको चाहिँ जुन दाईहरूले गर्नुपर्नेहरू चाहिँ अब गर्नु भएको छैन नि त। अनि आँट्यो भने चाहिँ छोरीले पनि गर्दो रहेछ, दाइ चाहिँदो रहेनछ होइन, दिदी नै भए पनि हुन्छ होइन, भाइ सानो भएर पनि हुने केही रहेनछ। अनि त्यो वेले चाहिँ मैले केटाकेटी बराबर भयो भनेको। मलाई चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने अब केही प्रब्लम भयो भने हाम्रो नि दाइ भएको भए हुन्थ्यो भन्थ्यो। अनि जुन दिदीले गरेको स्टार्टिङ देख्यो होइन, अनि त्यही लेभलमा अब अरूहरू दाईहरू भएकोहरूको पनि नभउँदाखेरि चाहिँ होइन, त्यो केटै भएर मात्र गर्ने केटीले भएर नगर्ने त्यो चाहिँ रहेनछ। आँट्यो भने चाहिँ केटाले नै केटीले नै गर्न सक्दो रहेछ। त्यो वेमा चाहिँ मैले केटा।
त्यो वेमा ठिक भयो। जस्तो मैले तिमीलाई एउटा कुरा राम्रो सेयर के गर्छु भने अहिले कतिलाई याद छ कि छैन होइन, प्रकाश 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 के अरे त्यो ए दुतराज, प्रकाश दुतराज भन्ने एउटा आर्टिस्ट हुनुहुन्छ, राम्रो लोकदोहोरी सिङ्गर होइन।
हुन्छ। हजुर
उहाँ चाहिँ नेपालकै एउटा कन्सर्टमा अथवा मेला महोत्सवमा अगाडि आफ्नो माइक समातेर आफ्नो गीत गाइरहनु भएको थियो होइन।
हजुर।
लेडिज फ्यान एकजना होइन, अति नै हुनुहुँदो रहेछ फ्यान पनि होइन। पछाडिबाट लुकेर आएर टक्क उहाँलाई हग गरेर होइन, गालामा किस गरेर अनि सर मुख छोपेर जानुहुन्छ कि उहाँ होइन। अनि ऊ हेरेको हेरे ल हुन्छ नि अब फ्यान भने उसले त्यस्तो केही पनि ओभर रियाक्ट केही पनि गरेन, उसले छातीमा हात राखेर निहुरेर उसलाई सम्मान गरे होइन। त्यो टिकटक भोलिपल्ट यति भाइरल भयो कि त्यहाँनिर मैले के कुरा यो जोड्न खोजेको भने यदि अब त्यो ठाउँमा एउटा लेडिज सिङ्गरले चाहिँ आफ्नो प्रोग्राम चाहिँ चलाइरहनुहुन्थ्यो अथवा गीत गाइरहनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो होइन, कविता नै राखौँ त्यो ठाउँमा होइन, कविताले गीत गाउँदै थियो त्यहाँनिर, पछाडिबाट तिम्रो त्यस्तै तिम्रो ठुलो फ्यान होइन, त्यति नै माया गर्ने, पछाडि आएर हग गर्यो र गालामा किस गरेर त्यो केटा फर्केको भए त्यो केटाको हालत के हुन्थ्यो त्यहाँनिर?
ओके, मैले हजुर हजुर। त्यो त अब अभियसली अब त्यहाँ त अब जस्तो अब गर्ल्सलाई रेस्पेक्ट नगरेको होइन, अब त्यही भन्छ अब रेस्पेक्ट नगर्ने उसको थ्रोमा त्यो भयो होइन, अरूको थ्रोमा त अब जे भने नि अब त्यसलाई चाहिँ नेगेटिभ वेमै लगिन्छ है त्यो कुरामा चाहिँ हो, तपाईँको थ्रोमा पनि हो।
खास त उसले त रेस्पेक्ट गरेर माया गरेको हो नि त, उसले आफ्नो अभियसली पनि होइन। अब यस्तै यस्तै कुरालाई मैले चाहिँ जोड्न खोजेको चाहिँ अझै पनि हाम्रो समाजमा होइन, यदि त्यो दिन त्यहाँनिर भनौँ न यदि त्यो केटीको ठाउँमा चाहिँ केटा हुन्थ्यो र त्यो हुन्थ्यो भने घटना अप्रिय घटना के घट्न सक्थ्यो त्यहाँनिर होइन।
हजुर। त्यो त
अझै पनि हाम्रो समाज त्यस्तो खालको त्यो सोचाइ भनौँ न अब हामीमै त्यो छ होइन, अरूलाई त किन दोष दिने, हामीमै छ।
त्यो चाहिँ छ।
अब मैले पनि आफूले भन्ने बेलामा चाहिँ सरसँग गएर त्यति एउटा सानो पैसा नगरिदिएको भए पनि हुन्थ्यो, कोही पनि ड्याडी मम्मी कोही पनि आउनु भएको थिएन होइन, सबैले छोरीलाई नै पैसा दिएर पठाउनु भएको थियो, मैले पनि बहिनीलाई पैसा दिएर पठाइदिएको भए हुन्थ्यो होइन।
अँ।
तर मलाई त्यति चाहिँ अब भनौँ न त्यो म आफू पनि कलेज पढेर आएको भएर अब त्यो साथीहरूले गर्ने उटपट्याङ कामहरू मलाई थाहा हुने भएर चाहिँ होइन, अब हामीले त्यसरी रोकेर रोकिने त होइन होइन।
हजुर। हो त्यो त।
अब मेरै बहिनी ठिक छैन भने त त्यो जसरी पनि मेरो आँखा पछाडि मैले जति नै आँखै अगाडि राखौँ त्यो घटना त घट्छ घट्छ, त्यस्ता नराम्रो घटनाहरू होइन।
हजुर।
तर पनि हामीले आफ्नो तर्फबाट त गर्नु पऱ्यो नि त, गार्जेन भइसकेपछि होइन, आफ्नो रेस्पोन्सिबल भयो, कर्तव्य भयो त्यो हिसाबमा।
त्यो त हो।
एनिवे यी कुराहरू ठिकै छन्, रमाइलो नै हुन्छन्, यी कुराहरू गर्नु पनि पर्छ कि होइन।
र
एनिवे तिमीले जुन अब माल्टा बसेर जुन माल्टाको लागि नेपालको लागि चिनाउनको लागि माल्टामा जे काम गर्दैछौ त्यसको लागि अब एकदमै गुड लक होइन।
केही छ त्यो सम्बन्धी अझै पनि दाइले सोध्न बिर्सेको अथवा तिमीले भन्न मन लागेको त्यो कुराहरू छन् भने?
यस्तो हो, अब दाइले हजुरले सोध्नु भन्ने त सोध्नु सबै भइहाल्यो। अब यहाँ आइसकेपछि यति धेरै बोल्ने मौका दिइसकेपछि चाहिँ म मेरो कुरा चाहिँ यति राख्छु कि होइन, यो सो चाहिँ मैले स्पेसल चाहिँ हामी माल्टामा बस्नुहुने सबैजनालाई चाहिँ अब म नेपाललाई रिप्रेजेन्ट गराउँदैछु। हजुरहरू जो जसले पनि अब दादाको पोडकास्ट हेर्नुहुन्छ होइन, इभन मलाई चिन्नुहुन्छ, जसले नि सपोर्ट गरिदिनुहोस्, तपाईँहरूको सपोर्टले नै म अगाडि बढ्ने होइन। मेन कुरा चाहिँ यसमा सपोर्टै चाहिन्छ, बेस्ट सपोर्टै चाहिन्छ होइन। अब त्यही हो, अब मेरो प्रोग्राम हुँदैछ, कहिले के हुन्छ म अब आफ्नै थ्रोबाट पनि एनाउन्स गर्छु बिस्तारै। अब मेन कुरा चाहिँ सपोर्ट गरिदिनुहोस्, अनि यसरी नै बिस्तारै अगाडि बढ्न गयो भने चाहिँ अब ममा जे नलेज छ म त्यही अगाडि नै बढाउने हो। यसरी चाहिँ मैले चाहिँ अब आफ्नो ओन चाहिँ नेपालबाट नि केही यस्तो प्रोजेक्ट गरौँ। अब जस्तै अब तपाईँले भन्नुभयो सुजित दादा हुनुहुन्छ होइन, म उहाँसँग कनेक्ट गरेर हामी पनि त गरौँ न हाम्रो वेमा। अब जस्तो अब यहाँ पनि त हामी सबै वर्कर भएर आएको थियो, अब तपाईँ नि एज अ वर्कर आउनुभएको थियो, तपाईँको आफ्नै ओन कम्पनी खोल्नुभयो नि त, त्यहाँबाट सिक्ने हो नि त। अब मैले नि यसरी नै अब स्टार्टिङ अब सबै म जस्तो अरूको पनि इच्छा हुन्छ, काम मात्र होइन, काम त एउटा हाम्रो वे आउने हो होइन, काम एकतिर तर इच्छा पनि आफ्नो एकतिर पुरा गरौँ, त्यो थ्रोमा चाहिँ लग्नको लागि म अघि बढेको हुँ। आशा छ सबैले सपोर्ट गर्नुहुनेछ, हजुरहरूकै सपोर्टले अगाडि बढ्नेछु, त्यही नै हो।
हो,
अनि धन्यवाद, एकदमै धन्यवाद तपाईँलाई चाहिँ।
होइन त्यो त हुन्छ नै। यदि तिमीलाई हाम्रो सुजित सर होइन, मैले उहाँसँग अब नजिक छु अहिले म एकदमै होइन, यदि उहाँले तिमीलाई चाहिँ केही सपोर्ट तिमीलाई उहाँबाट केही आशा छ, यदि उहाँले गरिदिनु हुने भने उहाँले अभियसली पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
एकदमै हम्बल मान्छे उहाँ होइन, फ्रेन्डली।
हजुर
तिमीले नर्मली तिमीले आफूले टेक्स्ट गर्यौ भने पनि एकदम छिटो रिप्लाई गर्नुहुन्छ होइन। इभन मैले यहीँ पोडकास्टमा बोलाउने बेलामा पनि मैले साँझ सुत्नुभन्दा अगाडि टेक्स्ट छोडेको थिएँ, बिहान आउँदा रिप्लाई भइराखेको होइन। मैले त सोच्थेँ अब हुँदैन कि होइन, अथवा सोर्स फोर्स लगाउनु पर्ने हो कि टाइपको, त्यस्तो केही हुनुहुन्न। एकदमै हामी जस्तै, तिमी हामी जस्तै साथीभाइ खाने बस्ने होइन। अब त्यो बेला नि हाम्रो लागि एकदम प्राउड फिल हो नि त उहाँले जुन काम हामी सबै क्लिनरमा आएका छौँ, उहाँहरू आएर मोल्टिजलाई हिँडाउनु भएको छ होइन त्यो पोजिसनमा।
एकदमै हो।
त्यो सबै त्यो बेला नै अब हामीलाई कति कुराहरू होइन राम्रो भइरहेको थियो, अब प्राउड गर्ने मोमेन्ट भएको थियो जुन अहिले तिमीले गर्दैछौ। यदि उहाँले तिमीलाई केही सपोर्ट गर्न सक्नु हुने त्यो कुराहरू छ भने मलाई भन्दा नि हुन्छ, नत्र डाइरेक्ट सुजित सरलाई नि भन्दा हुन्छ होइन। म यो कुराहरू पनि उहाँलाई सेयर गर्छु, अभियसली पनि उहाँले जानेको बुझेको कुराहरू सिकाइहाल्नुहुन्छ तिमीलाई होइन।
हजुर।
ती कुराहरू छन्। अब जस्तो के छ फ्युचर प्लान चाहिँ, अब यसमै लागेर अगाडि बढ्ने सोच छ कि होइन, यसलाई चाहिँ छोडेर काम नै गर्ने हो, अरू अपर्च्युनिटीको लागि चाहिँ अरू कन्ट्रीहरू चाहिँ हिँड्ने हो भन्ने के छ?
अहिले चाहिँ रिसेन्टली चाहिँ त्यस्तो अरू कन्ट्री मुभ हुने चाहिँ छैन होइन। अब मेरो चाहिँ यो इच्छा चाहिँ अहिले अब काम सँगसँगै यसैलाई अगाडि बढाउने छ।
है, बेस्ट अफ लक त्यसको लागि।
हजुर।
अनि मलाई सुन्नमा नि आएको थियो दिदी पनि आउँदै हुनुहुन्छ, ठुलो दिदी
ओके, ट्राई गरिरहेको छौँ, हेरौँ के हुन्छ। हजुर।
होइन, त्यो पनि सक्सेस हुन्छ। थ्री सिस्टर्स के अरे अहिलेको three sisters three angel, Three sister angel त माल्टामा पनि कम्प्लिट हुने हुन्छ यदि दिदी आउनुभयो भने।
Three sister angel. I wish.
Okay, अरू ठिकै छ।
हजुर
हाम्रो एउटा सेगमेन्ट हुन्छ कि अन्तिममा होइन, रमाइलो रमाइलो सेगमेन्ट टाइपको, यत्तिकै फन्नी मजाक गर्नको लागि होइन।
हजुर हजुर।
त्यसमा चाहिँ तिमीलाई भन्न मन लाग्यो भने भन्दा हुन्छ, नत्र स्किप गर्दा नि भयो होइन। तर धेरै सबै स्किप गर्न पाइएन भने जम्मा 10वटा छ होइन, सबै स्किप गर्ने मजा नै हुँदैन।
ओके। हजुर।
ए कसरी त्यो यसको बारेमा तिमीले केही भन नि त, अब के थियो यो?
यो चाहिँ अब हाम्रो चाहिँ कस्तो भने हाम्रो पहिलेबाट रेस्टुरेन्ट थियो, अनि अब बच्चामा त अब पहिलेबाट नै मलाई चाहिँ फोटोतिर एकदमै इन्ट्रेस्ट लाग्ने के, अनि बच्चामा चाहिँ अब क्युट भनेर, अनि अब यस्तो यो चाहिँ फरेनर आउनुभएको थियो होइन, अनि हाम्रो चाहिँ पामे तपाईँलाई थाहै छ टुरिज्म सिटी जस्तो होइन, अनि खिचेर चाहिँ उहाँलाई चाहिँ गुगलमा I think यो फोटो गुगलमा पनि पब्लिक छ होइन, अनि यस्तै ब्युटी अफ नेपाल यस्तोमा चाहिँ राख्नु भएको रहेछ मेरो, अनि मेरो भाइको पनि छ एउटा क्युट है त्यो थ्रोमा।
थाहा छ टुरिस्ट।
अनि त्यसपछि हाम्रै घर अगाडि I think तपाईँले उहाँलाई चिन्नुहुन्छ होला होइन, सुरेश दादा हो, उहाँले पाउनु भएछ, अनि हामी सबैलाई सेयर गर्नुभएको थियो कि यो, अनि हाम्रो कान्छी त यस्तो भएछ नि, हाम्रो सबैले कान्छी भन्नुहुन्थ्यो।
होइन,
हो।
अब
उहाँले चाहिँ गुगलको अनि तिम्रो युट्युबमा पनि थियो, सरी युट्युबमा चाहिँ हाम्रो आफ्नै ठुलो बाबुको छोरा दादाले।
युट्युबमा चाहिँ ठुलो भएको छोराले
के अरे सबैलाई यो कुन गीत के थियो अरे यसको, यो कुन गीतमा छ यो फोटो?
देउरालीको चौतारीमा
चौतारीमा, देउरालीको चौतारी
सङ्गिनीले।
सङ्गिनीले आँखा तारेको।
भनेको ठ्याक्क 30 सेकेन्ड, I mean 1 minute 30 second कि जम्मा 30 सेकेन्ड जाँदाखेरि चाहिँ त्यो फोटो आउँछ। सबैले हेर्नु, त्यहाँ कविताको सानोको फोटो म यहाँ पनि राखिदिन्छु त्यो फोटो होइन।
म हिजो हेर्दा यति हाँसेँ होइन, यति हाँसेँ म, ए भगवान् यो होइन। अब कविता कसले चिन्ने त्यति बेला होइन, तर त्यो त मिल्न गयो फेसहरू। अनि त्यो त्यति बेलाको त्यो नाकको फुल के भन्छ यसलाई, नथी,
हजुर, नथी, यो चाहिँ हाम्रो फेभरेट हो है, घरमा सबैले लगाएको छौँ।
त्यहाँ पनि त्यति बेला पनि इभन स्टिल अहिले पनि देख्दाखेरि त वा होइन।
हजुर,
अनि यति हाँसो लाग्थ्यो। एनिवे, अनि यो चाहिँ
यो चाहिँ म 2018मा चाहिँ फर्स्ट पोखरा सुपर मोडलको विनर।
है कस्तो फिल भएको थियो त्यति बेला?
हजुर,
यो सबै त्यो के के थियो त्यो हातमा?
एकदमै प्राउड फिल भएको।
आमा
त्यो चाहिँ हाम्रो गिफ्ट ह्याम्परहरूको जब जो जो अर्गनाइजर हुनुहुन्छ उहाँको भयो।
हो,
त्यसपछि चाहिँ त्यो हाम्रो क्राउन चाहिँ सिल्भरको भयो।
ए
अनि त्यो चाहिँ हाम्रो चाहिँ जस्तो अब टोकन अफ लभहरू त्यही हो।
हो, नेक्स्ट
तिमीले बेस्ट फिगर पनि पाएको नि त्यतिखेर
बेस्ट।
यो चाहिँ इन्टरभ्यू दिनु बेला
उहाँ चाहिँ अर्जुन दादा चिन्नुभयो होला होइन।
चिन्यो सुदीप तिमीले अर्जुनलाई?
अनि यो चाहिँ हामी सबै हाम्रो 6जना विनरहरू थियौँ। I think एकजना थाहा छ, जो मेरो छेउमा हुनुहुन्छ नि, यता यता छेउमा हुनु, यताको छेउको, यताको होइन दादाकोतिरको, ऊ चाहिँ सुस्मिता भयो।
नाम याद छ सबैको? खै हो,
अनि त्यसपछि म, अनि विष्णु, अनि प्रिया, अनि यताको चाहिँ दिपा।
ए
अझै एकजना हुनुहुन्थ्यो शिला भन्ने। हामी 6जना थियो, टप 6 थियो।
ए
उहाँ चाहिँ अहिले आउनु यसमा जोइन हजुर, जस हाम्रो जितिसकेपछि चाहिँ हाम्रो त्यो जस 6जनाहरूलाई चाहिँ अब उहाँहरूको कस्तो भयो एक्सपिरियन्सहरू, त्यही कुरा तपाईँहरू जस्तै हो, त्यो कुराकानी नै भनौँ न।
बिग एफएममा चाहिँ यति बेला इन्टरभ्यू थियो, I mean के थियो? हो त्यही अर्को छ कि यो यति हो रे, यति हो होइन?
तर त्यो फोटो चाहिँ फन्नी लाग्यो।
ए अँ साँच्चै यो कुन कुन पत्रिकामा थियो यो चाहिँ?
ओके, I think यो पोखरा कान्ति साप्ताहिक
साप्ताहिकमा पनि थियो,
साप्ताहिक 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 होइन,
दुईवटामा थियो तर यो मैले चाहिँ हजुर
अनि आदर्श समाजमा,
आदर्श समाज, पोखराको हाम्रो लोकल एकदम चलेको पत्रिका होइन आदर्श समाज,
हजुर हजुर
त्यसमा चाहिँ होइन। वा
अनि परिचयमा पनि थियो, परिचय शोभित।
होइन, सो अर्को केमा थियो
शोभित बस्याल,
हजुर,
ए अँ शोभित बस्याल, शोभित बस्याल हाम्रो शीतल बस्याल, शोभित बस्यालको भाइ होइन,
तिनवटा जस्तो थियो।
शीतल बस्यालको होइन,
शीतल बस्यालको भाइ शोभित, शोभितको नि
नै सन्जोग,
आफन्त सन्जोग चाहिँ शीतल बस्यालको भाइ।
ए आफन्त,
सन्जोग दादासँग पनि थियो होइन?
ओके अँ यिनै थिए। त्यो भयो। त्यो बेलाको त्यो मोमेन्ट है, मैले त्यहाँ हिजो त्यो फोटो देख्दाखेरि जुन त्यो
फोटो चाहिँ तपाईँले कहाँबाट पाउनुभयो?
यसको छुट्टै स्टोरी छ।
अरू त होइन, त्यो चाहिँ जता गए पनि त्यो फोटो चाहिँ चिनेकै हुन्छ कि।
सानो नथी हो, त्यो फोटो चाहिँ सबैले हेर्नुहुन्छ अब चाहिँ होइन।
हजुर
त्यो त्यसमा त्यति भ्युज गएको छैन, अब अलिअलि भ्युज चाहिँ त्यताबाट नै बढ्ने भयो होइन। मैले कहाँ राखेको थिएँ कि यो, एनिवे त्यस्तो केही उस होइन, नर्मल्ली होइन, आफ्नै फिल्डको भयो, तिम्रै यो फिल्डको मैले कसैलाई पनि यति रिसर्च पनि गर्थिनँ होला होइन, अरू आउँदै हुनुहुन्थ्यो।
हजुर हजुर
नर्मल कुराहरू चाहिँ माल्टाको विषयलाई लिएर चाहिँ कुरा हुन्थ्यो। अब तिमी यो ब्युटी पेजेन्टको भएको भएर होइन, त्यसै सम्बन्धी हाम्रो नेपालमा फर्स्ट मिस नेपाल को हुनुहुन्थ्यो?
हजुर हजुर। Oh my God, यस्तो क्वेसन
आफ्नो फिल्डको भएपछि त नर्मल नलेज त हुनु पऱ्यो नि त।
होइन, नाम आएको अहिले भने मालविक होइन के अरे बिर्स्यो,
मिल्न मिल्न गयो त्यो 50% जस्तो मिल्यो है।
के हो थियो कि कस्तो आएको नाक
सुदीपलाई थाहा छ फर्स्ट मिस नेपाल?
म अलिक कन्फ्युज छु अहिले, थाहा थियो मलाई।
अँ ए गुगल गर्नु भ्याइसकेको अर्को मान्छे गएर मालविका सुब्बा।
नै रुबी
होइन।
ए sorry Ruby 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 Rana,
TikTok famous, हाम्रो टिकटकमा पनि फेमस हुनुहुन्छ। अनि अहिले Facebook Ruby Rana.
अँ okay okay, Ruby Rana last time उहाँको डटरले पनि जित्नु भएको थियो होइन, यस्तै
sorry हो रुबी राणा,
होइन, जित्नु भएको थिएन, उहाँ पार्टिसिपेट हुनुभएको थियो।
सेकेन्ड रनर तर यस्तै सेकेन्ड रनर अप यस्तो के हुनुभएको थियो।
रुबी राणा है।
अँ, त्यो भने आएको थियो तर बिर्सेँ कि
अनि उहाँ चाहिँ अहिले 50 के अरे
किन मैले हिन्ट्स पनि दिएको थिएँ एकचोटि।
तपाईँको पोडकास्टले बिर्सायो भन्ने
कति कुरा बिर्सिन्छ कि यहाँ क्यामेरा अगाडि बसेपछि मैले नि
हो। होइन, आएको थियो कि मलाई त्यो लास्ट टाइम नै मैले हेरिरहेको थिएँ, म जहिले फलोअप चाहिँ गर्छु नि।
गर्नु आफ्नो फिल्डको भएपछि बेसिक कुराहरू हो नि होइन
आफ्नो फिल्डको इन्ट्रेस्ट लाग्छ। इभन मैले तपाईँको पोडकास्ट नै सबभन्दा पहिला मैले सुजित दादाकै हेरेको अनेस्टली भन्दा हो।
है। हो नि, आफ्नो त्यो फिल्डको भएपछि त्यो हुन्छ।
त्यो हुन्छ।
1994मा चाहिँ जित्नु भएको रहेछ कि म भएको
हजुर,
1972।
उहाँले जित्नु भएको होइन, 1994 होला
72।
70।
त्यो त यस्तो के हो,
रहेछ। ओके ओके, म गलत भएको थियो।
ए होइन, 1994 यो।
होइन।
1994।
ए 94 रहेछ।
कस्तो 72
कस्तो मान्छेहरूलाई राखेको छु कि मैले पछाडि यार,
सरी, होइन, मैले नि हेर्दा 94 रहेछ।
94 म कहिले त्यो हुन्छ।
बर्न।
पहिले भन्नुभएको थियो नि दादा प्रिपरेसन।
अनि त्यसपछि last I mean latest हाम्रो मिस नेपालको नाम सबैजनाको latest 2023।
Latest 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 Nikita कस्तो यहाँ आएपछि त
लेटेस्ट हेरौँ न त, ल लेटेस्ट थाहा छ? लास्ट इयर 23को ल भन।
थाहा छ, ल भन न।
त्यो सागरले भनेपछि भनौँ भनेर होइन, ऊ चाहिँ
श्रेष्ठ होइन?
प्रधान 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 हो,
श्रेष्ठ त
अब भन न अब
प्रधान
मेरो नाम नाम जस्तै छ, लास्टमा ना छ।
श्रेष्ठ, ल भन प्रधान।
खै अब स्किपै गरौँ यो।
होइन, ना छैन हा छ यस्तो सिर्चा सिर्चा टाइपको नामै नामै सिर्चा सिर्चा प्रधान, सिर्जना प्रधान हो, यस्तै उहाँ नै हो।
लाइक मेरो नाम जस्तै टाइपको छ कि सिर्जना प्रधान
यो त खास लास्ट त छैन, फर्स्ट इम्पोर्टेन्ट फर्स्ट हुन्छ कि होइन।
फर्स्ट इम्पोर्टेन्ट हो।
त्यो नि उहाँको त्यो फाइनल भइसकेको हो, 23को फाइनल भएको छैन कि जस्तो लाग्थ्यो अझै
भएर त नाम आयो नि।
नाम आएको है। हो त्यस्तै त्यस्तै। फर्स्ट मिस पोखरा
पोखराको बारेमा चाहिँ मलाई त्यो थाहा छैन, बरु मिस गण्डकी चाहिँ थाहा छ होला सायद।
गण्डकी चाहिँ को हुनुहुन्थ्यो?
गण्डकी त के अरे त्यो स्थिति हुनुहुन्थ्यो क्या हाम्रो, उसको त्यो बिरिमतिरकै दिदीको छोरी हुनुहुन्थ्यो कि, कस्तो नाम, प्रेरणा हो कि के भन्नुभयो,
ए
मलाई त्यो चाहिँ थाहा
प्रेरणा यस्तै के भन्नु
रिता गुरुङ हुनुहुँदो रहेछ मिस पोखराको चाहिँ 1995मा उहाँले जित्नु भएको रहेछ कि। हामी सानो सानो हुँदा त्यो धेरै पहिलाको कुरा भयो नि त होइन।
हुन्छ।
अहिले पछि त अब मिस झापा, मिस बुटोल अनेक छन्, तर फर्स्टमा डिस्ट्रिक्टको रूपमा जाँदा पनि, सिटीको रूपमा जाँदा पनि पोखराको चाहिँ पहिलो है फेरि मिस नेपाल, त्यसपछि मिस पोखरा, त्यो भयो। पोखरा हरेक कुरामा अगाडि हुन्छ नि होइन,
अनि तपाईँको उसमा पनि डिस्ट्रिक्टमा पनि मिस गण्डकी उनी अगाडि छ नि त।
अगाडि नै हो त्यो डिस्ट्रिक्ट भएन, त्यो चाहिँ अञ्चल
त्यो त
प्रोभिन्स।
अनुसार।
हुन्छ।
अनि के अरे सबभन्दा फेमस मिस नेपाल
हाम्रै श्रृङ्खलामा होला मेरो फेभरेट पनि I think
होइन, मालविका हुनुहुँदो रहेछ उहाँ चाहिँ, मालविका
मैले
Malvika Subba.
Subba famous के हरेक। अब त्यो सबैलाई एनालाइसिस गरेर मैले त यो त गुगलबाट निकालेको हिजो बेलुका बसेर होइन, त्यो भएर थाहा भएको, नत्र मलाई पनि त्यो थाहा थिएन।
होइन, मेरो चाहिँ फेभरेट श्रृङ्खला दिदी हो, अब उहाँ नै लाग्छ चाहिँ।
हो होइन, पछिल्लो उसको अब इभन कि मिस नेपाल होइन, अनि मिस युनिभर्समा पनि जानुभएको उहाँ त होइन। त्यो सबै हामीले उहाँबाटै नै हो त्यो हेर्न थालेको पनि, त्योभन्दा अगाडि थाहा थिएन। त्यसपछि तिम्रो फेभरेट प्लेस, पोखराको फेभरेट प्लेस?
लेक साइडै हो फेभरेट, लेक साइडै हो सबैलाई।
अभियसली नै होइन, पामे होइन?
पामे त अब जन्मेर हुर्केको ठाउँ भइहाल्यो होइन, फेरि पामे त
पामे मनपर्छ कि पोखरा मनपर्छ? पामे सरी, यो कतिजनालाई थाहा नहोला, पामे भनेको चाहिँ पोखराबाट
8 किलोमिटर,
कन्ट्री साइड,
अलिकति 8 किलोमिटर
8 किलोमिटर होइन, थोरै भित्रको, त्यस्तो विकट पनि होइन, फेरि एकदम टुरिज्म एरियै हो त्यो।
कन्ट्री साइड भन न, कन्ट्री साइड, Country side.
के side? Country side हो त्यो
होइन। मेन चिनाउने हो भने चाहिँ माछाको फेमस ठाउँ हो मेन चाहिँ पामेलाई त्यसलाई चिनाउँछ है।
ठाउँ, माछाको हो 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 त्यो भयो। त्यो पामे र पोखरामा चाहिँ तिमीले चुज गर्नु पर्दा?
माछाको फेमस त
अहिले चाहिँ कतिले यता खपौदीतिर पनि पामे नै भन्नुहुन्छ, तर मेन पामे पुग्नलाई चाहिँ तपाईँ त्यही 7-8 किलोमिटर
हो,
7 किलोमिटर लेक साइडबाट।
होइन, 7 किलोमिटर कता।
हल्लनचोकबाट, हल्लनचोकबाट भनौँ न।
हजुर। ल।
पामे र पोखरामा चुज गर्नुपर्दा एउटा अभियसली नै जन्मस्थान, आफू हुर्केको बढेको ठाउँ।
पामे नै चुज गर्छु अभियसली। हजुर।
माघी विवाह गर्ने कि कविताले भागी विवाह, I mean love marriage कि एरेन्ज म्यारिज?
अब अहिले चाहिँ यस्तो सोचाइमा चाहिँ छैन होइन, सकेसम्म चाहिँ म चाहिँ अब पहिले बुझेर अनि बिहे गरेको ठिक लाग्छ होइन। त्यही भएर चाहिँ अब पछिको चाहिँ मलाई थाहा छैन के हुन्छ, भाग्यको कुरा पनि हुन्छ। अब अहिलेसम्म चाहिँ यो कुरामा सोचेको छैन है।
हो ठिकै छ।
हजुर, तर मेरो चाहिँ पोइन्ट अफ भ्यूमा चाहिँ बुझेर अनि बल्ल बिहे गरेको ठिक लाग्छ है त्यो चाहिँ।
राइट, जस्तो सोध्न नहुन्थ्यो होला सायद यो कुरा होइन, दिदी दुईजना हुनुहुन्छ होइन, ठुलो दिदी कि माइली दिदी?
हजुर।
तिम्रो फेभरेट एकजनाको नाम चाहिँ यो चाहिँ लिनै पर्ने हुन्छ।
I'm sorry, तर यो चाहिँ म दिँदिनँ बरु अरू क्वेसन छ। यस्तो हो, मेरो लागि चाहिँ सबै बराबर हो होइन, तर एकदम क्लोज चाहिँ म सानो दिदीसँग छु अनेस्टली भन्दा, देख्दा पनि होइन, तर सबैलाई चाहिँ एउटै दर्जामा माया गर्छु त्यो चाहिँ होइन है।
राइट है,
सानो के हो? साके हो,
अब
नागरिकतै देखाउँ अब।
म त साथी टाइपको दिदी हुन्छ नि त्यस्तो।
होइन होइन,
होइन होइन, फेस पनि मिल्छ नि, फेस पनि मिल्दैन, फेस पनि मिल्छ नि दुईजनाको। हेर
म मम्मीतिर गएको छु, दिदी ड्याडीतिर।
बरु चाहिँ दिदी चाहिँ बहिनी, बहिनी चाहिँ दिदी जस्तो देखिन्छ दुईजना सँगै राख्यो भने चाहिँ होइन। अनि लाइफको एकदम इम्पोर्टेन्ट पर्सन होइन, जुन 6 वर्षको अन्तरालमा माल्टामा दिदी बाहेक दुईजना त्यस्तो कोही नाम लिन सक्छौ तिमीले सम्झिन?
हजुर हजुर।
एकदम इम्पोर्टेन्ट पर्सन दुईजना माल्टाको,
त्यो चाहिँ अब सबै इम्पोर्टेन्टै हुनुहुन्छ, जो पनि म मेरो उसमा हुनुहुन्छ होइन, क्लोज भनेको सबैजना इम्पोर्टेन्ट नै हुनुहुन्छ।
अलिकति क्लोज भन्ने। हो, दुईजना त्यस्तो स्पेसल भन्ने हुनुहुन्न
हजुर, सबै स्पेसल हुनुहुन्छ, त्यस्तो होइन, सबै स्पेसल, जो पनि क्लोज हुनुहुन्छ मसँग होइन, एकदम सपोर्टिभ स्पेसल सबै हुनुहुन्छ।
है? मन राख्न सिपालु कि होइन, गाह्रो, यस्तो मान्छेसँग सक्न गाह्रो हुन्छ। हो होइन, म पोखरेली भएर पोखरेलीसँग हार खानु पऱ्यो जिन्दगीमा फर्स्ट टाइम है। अनि जस्तो माल्टामा बसिसकेपछि एनआरएन त तिमीले अघि भनिहाल्यौ होइन, यो अहिले चर्चा परिचर्चाको कुरा पनि भयो एकदम यो माल्टालाई लिएर होइन, जस्तो भर्खर भर्खर एनआरएन जन्मेको पनि अनि एनआरएनमा कति त्योहरू भए पनि त्यो तिमीले बुझ्यौ पनि होला होइन त्यति बेला।
हजुर हजुर
अहिले चाहिँ हाम्रो प्रेजेन्ट प्रेसिडेन्स भनौँ न, अब अध्यक्ष हाम्रो माननीय रेन्सलाल उहाँ हुनुहुन्छ।
हजुर, प्रेम्स दादा, हजुर,
पहिला हजुर माननीय भनेको सम्मान गर्ने टाइपको के भन्छ, रेस्पेक्टेड,
माननीय
आदरणीय माननीय।
आदरणीय उहाँ हुनुहुन्छ अहिले चाहिँ होइन।
हजुर,
भर्खर अब एक वर्ष हुँदैछ। पहिला चाहिँ हाम्रो उहाँसँगै तिमीले चिन्यौ नि होइन रोशन सर पनि, उहाँकै उसमा उठ्नु भएको थियो, हार्नुभयो ऊ भएर।
रोशन सचिव। हजुर
नेक्स्ट 25मा फेरि यसको चुनाव हुँदैछ होइन।
हजुर
25मा तिमीले अध्यक्षमा चाहिँ कसलाई देख्न चाहन्छौ? 1 रोशन गिरी, 2 सन्देश केसी, 3 दिनेश कार्की।
हजुर,
अध्यक्षमा देख्न चाहेको तिमीले, अथवा अरू कोही त्यो उहाँहरूभन्दा पनि मैले नाम लिएकोहरूभन्दा पनि अरू कोही तिमीले देखेको अब्बल हुनुहुन्छ भने उहाँहरूको नाम लिँदा नि भयो।
भयो, यो त स्किपै हानौँ होला दादा, अर्को सुन्नु।
हेत्तेरिका, सुदीप दाई भनिदिएको पनि हुन्थ्यो, सुदीप दाईलाई देख्न चाहन्छु म अर्कोचोटि।
तपाईँलाई देख्न चाहन्छु, मेन कुरा तपाईँलाई देख्न चाहन्छु होइन।
एनिवे फन्नी मात्र थियो यो चाहिँ खास मैले यत्तिकै राख्छु कि एनआरएनको भएपछि हट टपिक जस्तो नि भयो नि त, अब नेक्स्ट के हुँदैछ, को आउँदैछ भनेर होइन।
हजुर,
अझै यसमै इन्ट्रेस्टेड हुने मान्छेले त कसरी भन्नुहुन्छ नि, फलानु उहाँ यो कारणले होइन, उहाँ यो कारणले हो भनेर भन्दाखेरि चाहिँ
यति साह्रो अब सबैको नलेज मलाई थाहा छैन, अनि कसलाई भन्ने त नि त्यो त अब थाहा हुँदैन। सबैको एउटा एउटा पोइन्ट राम्रो नि हुन्छ, एउटा एउटा पोइन्ट नराम्रो पनि हुन्छ। अनि त्यो होइन कि 100% सबैले दिन खोज्नुहुन्छ, नहुने कुरा हो। सबैको प्राइभेट लाइफ पनि हुन्छ, कहिलेकाहीँ दिन्छु भन्दा पनि दिन सक्नु हुँदैन। त्यही भएर चाहिँ अब म चाहिँ सबै नै बेस्ट हुनुहुन्छ, त्यही भएर कसैलाई चुज गर्दिनँ। जो पनि अगाडि आउनुहुन्छ बेस्ट गरेर जानुहोस्, त्यही भन्छु, अरू त त्यही नै।
हो सबैलाई अहिलेकोहरूले पनि राम्रै गर्दै हुनुहुन्छ।
हजुर हजुर।
दुईचोटि पासपोर्ट क्याम्पेन पनि भयो होइन। अझ त्यो हेर न, त्यो बेला 2018मा 19मा 20मा होइन।
यस्तो अब हामी चाहिँ कस्तो भन्छौँ भने हामी सबैजना चाहिँ जो गर्दैनौँ नि उनीहरूले चाहिँ 100% एक्सपेक्टेसन राख्छौँ कि, अनि त्यो पुरा भएन भने चाहिँ यसले यस्तो गर्यो भन्छ, तर राम्रो गरेको बिर्सिन्छौँ नि त। त्यो भएर राम्रो गरेको नि सम्झिनु, सबै बिस्तारै हुँदै जाने हो नि त अरू त।
हो हो त्यो कुराहरू अहिलेकोले नि अब राम्रो गर्नुभएको छ।
त्यही
दुईचोटि पासपोर्ट क्याम्पेन नै लिएर आइसक्नु भयो होइन, अस्ति भर्खर रिसेन्टली पनि सकियो।
हजुर,
अब 2020मा 19मा हेर न पासपोर्ट हराउँदाखेरि कति समस्या हुन्थ्यो होइन।
त्यो त हो।
कहिले हराउने त्यस्तो भयो कि भएन तिम्रो?
मेरो चाहिँ छैन।
भएन है। त्यो रिन्यू गर्न पऱ्यो समस्या होइन। आइडी माल्टाले 6 महिनाभन्दा बढी हुनुपर्छ भ्यालिड कार्ड रिन्यू गर्दाखेरि।
मेरो चाहिँ एकचोटि प्रब्लम के भएको थियो भने बायोमेट्रिकको डेट चाहिँ मैले सकेर चाहिँ त्यो एड गरेन छु कि, अनि अब तपाईँको त्यो 3 मन्थमा चाहिँ सकिसकेपछि साइन गर्न जानुपर्छ नि पहिला, त्यो ब्लू पेपर भन्ने हुन्थ्यो, अहिले चाहिँ छैन क्या ब्लू पेपर होइन।
हो हो अँ अँ अँ
अनि त्यतिखेर चाहिँ जाने बेलामा चाहिँ त्यतिखेर चाहिँ मलाई एकदमै अब त्यति साह्रो नलेज नै थिएन, I think first year second year so.
छ अहिले नि।
अनि मलाई चाहिँ एकदमै हेल्प गर्नुभएको थियो है नवीन दादाले चाहिँ, गएर कुरा गरिदिने के भयो जेस हुन्छ नि त्यस्तो टाइममा सपोर्टिभ गर्दा चाहिँ नवीन दादाले गरिदिनु भएको थियो त्यतिखेर चाहिँ।
हो, यसरी गरेको कुराहरूलाई एप्रिसिएट पनि गर्न सक्नुपर्छ हामीले होइन।
एकदमै त्यसको लागि चाहिँ धन्यवाद दादा, अहिले नि म सधैँ चाहिँ आभारी नै छु त्यो कुराको लागि चाहिँ।
हो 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 त्यो कुराहरू आफूले नजानेको कुराहरू बुझ्दाखेरि होइन, बुझाइदिँदाखेरि बोलिदिँदाखेरि गएर।
एकदमै त्यो चाहिँ मलाई मनपर्छ कि दादालाई केही कुरा नजानेर सोध्यो भने एकदमै टाइमै लिएर पनि बुझाइदिनुहुन्छ, त्यो नै खुसी लाग्छ नि होइन।
हो हो नि, हो नि, त्यो नै ठुलो कुरा हो नि। अब अहिले त झन् बकाइदा अफिसै खोलेर बस्नु भएको छ उहाँहरूले होइन, कुनै पनि समस्या भयो भने डाइरेक्ट गएर भन्न पनि पाइयो।
त्यो त त्यो
त्यो भयो।
हजुर।
एनिवे त्यस्तो छ। अब अन्तिम अन्तिममा छ के छ साथीहरूलाई केटाहरूलाई सोध्नु पनि, कवितालाई सोध्नु पनि आज स्पेसल तिमीहरूबाट पनि। रन्जुलाई के छ?
म त घरमै सोधिहाल्छु,
अनियरमा सोद्धाको मजा बेग्लै हुन्छ नि अन्जु
क्यामेरामा बनाएर भनिदिनु, अब म घरमा गयो भने रियल हुन्छ नि त।
है।
तपाईँले बेइज्जत नगर्नु।
सुदीप केही मैले सोध्न बिर्सेको यदि यस्तो केही छ भने?
त्यस्तो के छ होला?
सागरसँग केही छैन।
सोध्नै डराउनु भयो क्या, सोध्नु न केही न केही।
त्यस्तो केही छैन। एनिवे होइन, मैले उस राखेको मात्र होइन। फेरि पनि त्यस्तो केही तिमीलाई अब भनी त सक्यौ तिमीले होइन, अब नयाँ आउनेहरूलाई पनि राम्रोसँग काम सिकेर आउनु त्यो कुराहरू भइहाल्यो। त्यस्तो छ अझै केही मैले अझै पनि तिमीले बिर्सेको केही कुराहरू छ भने सम्झिँदा भन्दा चाहिँ हुन्छ। हाम्रो मेरो चाहना यति नै हो कि यही कुरालाई बाहिर लिएर आउनु मन थियो मलाई चाहिँ अनेस्टली होइन।
हजुर
अब कतिलाई थाहा छैन नि त यो, कति सबै माझमा तिमीले त्यो ठिकठाक पुगेको पनि थियो थिएन, अथवा पुगेर नि कतिले त मतलब पनि गर्नुहुन्न होइन। त्यो कुराहरूलाई चाहिँ ल अब यस्तो हुँदै रहेछ है, हाम्रो नेपाली छोरी पनि यस्तै जाँदै हुँदो रहेछ भने कतिलाई इन्ट्रेस्ट भयो भने नबुझ्नेलाई बुझाउन सकियो, एउटा कुरा त्यो भयो।
हजुर
र कोही कति त खुलेर सहयोग पनि गर्न सक्नुहुन्छ नि त, ल हामीले पुस पनि गर्नुपर्छ, यति बेला सपोर्ट पनि गर्नुपर्छ भन्ने मान्छे पनि खुलेर आउन सक्नुहुने भयो होइन, त्यो कुरा भयो। भन्दा भन्दै प्रोग्राम पनि तिमी त खासै म त गएको देख्दिनँ खासै प्रोग्रामहरूमा, जस्तो माल्टामा हुन्छ नि प्रोग्रामहरू खासै देख्दिनँ मैले है।
खासै धेरै जाँदिनँ।
तर यो पालि चाहिँ जानुपर्छ। मे 18मा सायद सबैलाई थाहा छ होला होइन, सबिन राई एन्ड फारो चाहिँ हाम्रो यहाँ चाहिँ the harmony entertainment होला सायद, त्यस्तै लागेको छ मलाई, एकचोटि हेरिहाल्छु, कन्फर्म गर्छु म है।
हजुर, सबिन दादाकोमा प्लान। हजुर, I think sky क्लबमा।
स्काई क्लबमा एकदमै भेन्यू पनि डिफ्रेन्ट छ योपालिको होइन। त्यो भएको भएर हामी सबैजना चाहिँ गइदिनुपर्छ होइन।
हजुर,
एउटा नयाँ हुँदैछ नि त, अब अहिलेसम्मको सायद भिटेन पछिको भिटेनको भन्दा पनि ठुलो हुन्छ अबको चाहिँ होइन, ब्यान्ड नै हो।
यस्तो हो, म जान चाहिँ एकदम प्रोग्राममा मन लाग्छ, जहिले विकेन्डमा हुन्छ कि।
हो
अनि हामी यो होटेल लाइनमा काम गर्नेलाई विकेन्डमा चाहिँ अफ मिलाउन गाह्रो हुन्छ नि त, त्यो भएर हो प्रब्लम।
हो हो हो, हार्मोनी इन्टरटेनमेन्टको प्रेजेन्टमा होइन, अझै यसलाई अर्गनाइज गर्नुभएको चाहिँ हाम्रो एनएमएफसीद्वारा चाहिँ उहाँहरूले चाहिँ प्रेजेन्ट गर्दै हुनुहुन्छ।
हजुर, एनएमएफसी। हजुर,
सबैलाई याद पनि छ होला, सबैलाई याद पनि भइसक्यो। May 18 sky club Saint Julian Pachabili भनौँ न सबै।
sky club, okay,
अनि त्यो त ठाउँ पनि एकदम राम्रो भयो कि 24 आवर बस पनि चल्छ होइन, अनि इभिनिङको पनि भयो होइन प्रोग्राम, रमाइलो हुन्छ।
त्यो पनि
अब कन्सर्ट त मैले अहिलेसम्म यार कुनै पनि त्यस्तो हुन्छ नि त्यसरी नेपालमै हुँदा पनि त्यसरी फेस गरेको छैन कि त्यो ब्यान्डहरू बज आफै अब त्यो नर्मल्ली गाउनेहरू त भइहाल्यो, मेला महोत्सवमा हुन्थ्यो नै होइन।
ब्यान्डहरू
तर यो टाइपको अझै हाम्रो नेपथ्य पनि ल्याउने कोसिस धेरै गर्नुभएको थियो, त्यो क्यान्सल भयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
तर फाइनल्ली सबिन राईको चाहिँ सक्सेस भएको छ। आशा छ हामी सबैजना जान्छौँ त्यहाँ होइन,
यसो चाहिँ हामी सबैजना भेट हुन्छौँ त्यहाँ।
भेट्छौँ, हो हो सबैजना त्यहाँ भेट्छौँ। ठिकै छ। हाम्रो बेलग्राभिया एडभाइजरी जहिले जहिले यो हाम्रो चाहिँ स्पोन्सर, मेन स्पोन्सर हुनुहुन्छ उहाँ चाहिँ होइन।
ए, यो चाहिँ हजुरको? हजुर,
तिमीलाई थाहा छ थाहा छैन, उहाँ चाहिँ लोयर हुनुहुन्छ कि है।
ए अँ
अनि यही आइडी माल्टाको केही समस्या पऱ्यो, जब प्लसको केही समस्या पऱ्यो भने हामीले उहाँलाई कन्ट्याक्ट गर्न सक्यौँ होइन।
ओके,
यहाँ कार्ड पनि छ, यदि तिमीले लिन चाह्यौ भने उहाँको। र माल्टामा कोही कसैलाई पनि त्यो समस्या पऱ्यो भने डाइरेक्ट उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। पेमरोकमा उहाँहरूको अफिस छ र उहाँको कन्ट्याक्ट डिटेल्स केही पनि चाहियो भने चाहिँ तल डिस्क्रिप्सनमा पाइन्छ होइन।
हजुर हजुर,
फेसबुक वेबसाइट, फेसबुक सबै वाट्सएप नम्बरहरू त्यस्तो। यति भन्दै हाम्रो यही नै हो होइन। सक्दियौँ के भन्छौ सुदीप, सक्दियौँ कि नसकौँ?